आजको दिन सुन्दर साथी चौथीको दिन रहेको छ। आजको दिन धामधनी श्रीजी साहेबजी स्वयं प्राणवल्लभ अन्तर्ध्यान अर्थात् सुन्दर साथबाट ओझल पर्ने दिन रहेको छ। सम्वत 1751 आषाढ़ के महीने दिन चौथ पिछली रात में धनी पहुंचे आप धाम अपने। सुन्दर साथजी, चौथीको दिन छ, पिछले रातमा सम्पूर्ण सुन्दर साथजी 5000 भन्दा बढी ज्यादा सुन्दर साथजीहरू हुनुहुन्छ पन्नाजीमा। र यस अवस्थामा आफ्नो सुर्तालाई धामतर्फ लगाउनुहुन्छ इन्द्रावतीजीले र धामधनी ओझल पर्नुहुन्छ। तथापि आज पनि साक्षात धामधनी गुमटजीमा विराजमान हुनुहुन्छ। आउनुहोस्, अब सम्पूर्ण सुन्दर साथीलाई म एकपटक भिडियो अन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रो टेक्निकल डिपार्टको सुन्दर साथीबाट मलाई मेसेज आएको छ, कमसे कम एकपटक त एउटा स्क्रिनसट लिनै पर्दछ सुन्दर साथी, फोटो खिच्नै पर्दछ। जुन फोटो हामी धेरै वर्ष पछाडि हेर्नेछौँ त्यो पनि एउटा याद रहनेछ भनेर सम्पूर्ण सुन्दर साथीलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि अनुरोध गर्दै आजको चर्चा प्रारम्भको लागि म आदरणीय बालाजी सुन्दर साथीलाई अनुरोध गर्दछु। स्वागत गर्दै प्रणामजी।
प्रणाम जी सुन्दर साथी, प्रेम प्रणाम जी।
प्रणाम जी, प्रणाम जी।
बोलिए श्री प्राणनाथ प्यारे की जय, बोलिए श्री सदगुरु महाराज की जय, सर्व सुंदर साथ की जय। वंदो सतगुरु चरण को करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मिहिराज शुभ नाम, तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम, पिया जी को पल पल करूं प्रणाम। अक्षरातीत प्राण वल्लभ प्राण प्रियतम र उपस्थित प्राणाधार आत्म सम्बन्धी सुन्दर साथी, आउनुहोस् चौथको यो पावन घडीलाई स्मरण गरौँ। हिजो हामीले प्रसङ्गमा सुन्यौँ, हाम्रो तृतीया कहिलेदेखिबाट प्रारम्भ हुन्छ भन्ने प्रसङ्ग हामीले जो सिखापन लियौँ। श्रीजी बिहानदेखिबाट बेलुका सन्ध्या समयसम्म ध्यानको त्यो अवस्था सिकाउनुहुन्छ सुन्दर साथलाई। हादी हो, त्यही भएर सुन्दर साथलाई नसिकाइकन त उपाय लाग्दैन। राज्यले हादीको शोभा दिएको छ, इन्द्रावतीले शोभा पाएकी छिन्, जसले हामीहरूलाई हर पग पगमा हिदायत दिँदै आएको छ। जामनगरदेखिबाट लिएर पन्नाजीसम्मको यात्रामा अनेकौं सिखापन उहाँले हामीहरूलाई दिनुभएको छ। आज छठौँ दिनको लीलामा यो सुख हामीले वितकको माध्यमबाट पाउँदैछौँ। बाँकी यसो पाँचौँ दिनको लीलामा हेर्न जाँदा त हामीहरू प्राणनाथजीको पछाडि त लागेको थिएनौँ। चौथो दिनको लीलामा पनि केही न केही लट्टी हुँदछ, भुल हुँदछ। सद्गुरुले जागृत गराउनु भयो, सुनुन्जेल सद्गुरुको तन हुन्जेलसम्म जागृत भयौँ, त्यहाँबाट फेरि मायामा निदायौँ। पाँचौँ दिनको अवसर हामीहरूले पाउँदछौँ, तर त्यहाँ मलाई चाहिँ मेरो अनुभवले लाग्दछ त्यहाँ मैले आफ्नो धामधनीको पहिचान नगरिकन बसेँ पाँचौँ दिनको लीलामा। सबैले आफ्ना आफ्नै स्थितिलाई हेर्न जाँदाखेरि त्यही नै देखिन्छ, किनकि आज छठौँ दिनको लीलामा हामीहरूलाई जाग्ने जगाउने प्रयास गर्नुहुँदैछ। छठौँ दिनको लीलामा आज हामीहरूले यो वितक श्रवण गर्न पाउँदैछु भनेको मतलब हामीहरूले पाँचौँ दिनको लीलामा पक्कै श्रीजीको आज्ञाको उल्टा हिँड्यौँ। जसो बिहारीजीले श्रीजीको पहिचान गर्न सकेनन्, साकुमारले गर्न सकेनन्, उनको जुथहरूले गर्न सकेनन्।
तिनै जुथमा हामीहरू पक्कै थियौँ र हात आयो अवसर केम भुलिए भनेर आउँदछ वाणीमा। आज यो छठौँ दिनको लीलाको अवसर हामीले पाउनुको मतलब राज्यले हामीहरूलाई थर्ड चान्स दिनुभयो, तेस्रो अवसर दिनुभएको छ। पहिलो अवसर सद्गुरु समयको, दोस्रो अवसर पाँचौँ दिनको लीलामा पनि हामीहरूले श्रीजीसँग हामीहरूले जामनगरदेखिबाट लिएर पन्नाजीसम्मको यात्रा गरेनौँ पक्कै। अगर गर्थ्यौँ भने त हामीहरूको स्थिति आज अर्कै हुन्थ्यो। आज हामीहरू गुमरजीको त्यो तरहटीमा आवेश रूपसँगै लोटपोट भएर जागनी ब्रह्माण्डको जागनीको सुख हामीहरूले लिइरहन पाउने थियौँ। जसरी आज आसबाईले लिनुहुँदैछ, साकुण्डल सखीले लिनुहुँदैछ, होइन, हजारौँ ब्रह्मात्माहरूले सुख लिइराख्नु भएको छ श्रीजीको चरणमा बसेर। त्यसै गरी हामीहरू पनि गुम्बडजीको त्यो तरहटीमा हामीहरूको आत्मा त्यहाँ विराजमान हो। तर आज छठौँ दिनको लीलामा हामीहरू यहाँ मौजुद हुनुको मतलब हो हामीहरूले दुईटा अवसर गुमाएको थियौँ, यो तेस्रो अवसरमा हामीहरू छौँ। अब यो तेस्रो अवसर चाहिँ के हो भन्दाखेरि अन्तिम अवसर हो, लास्ट चान्स। यो के हो? लास्ट चान्स हो हामीहरूको। अब यो अन्तिम अवसर। अब यो अवसरलाई चाहिँ गुमायो भने फेरि सुन्दर साथी जित की बाजी हारी हुँदछ। त्यही भएर अनेकौं सिखापन हामीहरूलाई नै किन हेर्नुहोस् त, सायद यस्तो तरिकाले त सिखापन न चौथो दिनको लीलामा सुन्दर साथले पायो होला, न पाँचौँ दिनको लीलामा पायो होला। जुन आज छठौँ दिनको सुन्दर साथलाई हामीहरूलाई अनेकौं अनेकौं तनबाट, सिरदार सुन्दर साथजीहरूको तनबाट हामीहरूलाई सिखापन दिइराख्नु भएको छ, रात दिन झकझोरिरहनु भएको छ हामीहरूलाई, सिर्फ के को लागि? जागृत गराउनको लागि। यो जुन सिलसिला हामीहरू हेर्दैछौँ तृतीया, चौथ र पञ्चमीको यो तीन दिनको जुन विशेषता छ, हिजो तृतीयाको विषयमा हामीहरूले राम्ररी नै मन्थन गर्यौँ। यो जुन अवसर राज्यले हामीहरूलाई दिनुभएको छ, यसको बारेमा राज्यले त पहिल्यैदेखि भन्दै आउनुभएको छ। यो होइन कि राज्यले अचानक त्यो अवस्थामा आउनुभयो र सुन्दर साथ हो, त्यो पाँचौँ दिनको सुन्दर साथको लागि त दर्दनाक घटनाक्रम थियो, त्यो किन थियो अहिले हामीहरूले जिक्र गर्नेछौँ। तर यो प्रसङ्ग आउनुभन्दा अगाडि त राज्यले पुकार गरेको हो नि त। अघि जसरी सुन्दर साथीले वाणी गाउनुभयो, अब हम चले धामको साथ अपनाले, म त अब सुन्दर साथलाई लिएर परमधामको प्रस्थान गर्दैछु भन्ने एउटा कति हो कति हृदयमा खुसीको लहर थियो। आफ्नो घर जान पाउँदा खुसी हुँदैन सुन्दर साथजी? खेल छोड्दा हामीहरू यति दुखी किन हुन्छौँ? आफ्नो घर परमधामको तर्फ लिएर जान पो खोज्नु हुँदैछ त सुर्ताद्वारा। यो सिखापनलाई बुझ्नु पर्दछ। पाँचौँ दिनको घटनाक्रममा जुन सुन्दर साथ श्रीजीसँग थिए, बङ्गलाजी दरबारमा जुन सुन्दर साथहरू मौजुद थिए, उहाँहरूको लागि हो हृदय विदारक घटना हो, किनकि आँखाको अगाडिबाट ऊ ओझल हुँदैछ। जसरी ब्रजमा हामीहरूको हालत कस्तो हुँदछ, 11 वर्षसम्म त उसँगै रमायौँ, तर दोस्रो दिनदेखिबाट जब उसलाई देख्न बन्द हुँदछ नि, 52 दिनसम्म हामीहरूको हालत के भयो त्यो महसुस गर्नुहोस्। त्यस्तै महसुस सुन्दर साथलाई त्यहाँ भयो पाँचौँ दिनको लीलामा तृतीयादेखिबाट। जब यसको इसारा राजीले पहिले 3 वर्षदेखि अगाडिदेखि नै भन्दै आउनुभएको हो। चिरन्तन प्रकरण हेर्नुहोस् त तपाईँहरूले, 86 प्रकरण हेर्नुहोस्, के भन्नुहुँदछ? साथजी जागिए सुनके शब्द आखिर, अब मेरा आखिरी शब्दहरू हुन्, किनकि मार्फतको वाणी अवतरण भइसकेको छ, निज बुद्धिको ज्ञान पनि अवतरण भइसक्यो, जाग्रत बुद्धिको ज्ञान त उहिल्यै अवतरण भइसकेको हो, अब त निज बुद्धिको खिलवत परिक्रमा सागर श्रृङ्गारका वाणी पनि अवतरण भइसकेको, ती आखिरको शब्द हुन् सुन्दर साथजी। अनि यो प्रकरणमा आएर यो चौपाई गाउनु कि साथजी जागिए सुन के शब्द आखिर, सकल आउद अङ्ग साज के दौड मिले धनी निज कर। अनि के के तयारी गर्नु पर्दो रहेछ त? यहाँ जुन जुन कथन राज्यले चौपाईको द्वारा भन्नुहुँदैछ नि, त्यही त्यही कथनमा महामतीजी उत्रिनु भयो। सकल आउद अङ्ग, सकल भनेको सम्पूर्ण रूपले आफ्नो गुण अङ्ग इन्द्रियले तयारी रहनुहोस्। दौड मिले धनी निज घर, दौडेर आफ्नो प्रियतमसँग एकाकार हुने समय आएको छ। सुन्दर साथी हेर्नु है, इसारा पहिलेदेखिबाट गरेको, यो होइन राज्यलाई दोष दिनै पाइँदैन कि राज्य तपाईँले भन्नुभएन अचानक तपाईँ चुप लागेर बस्नुभयो न, कुनै गिला सिकुवा चल्दैन सुन्दर साथी। राज्यले सब पहिल्यै हामीहरूलाई इसारा गरिसक्नु भएको थियो, स्पष्ट रूपले बताइसक्नु भएको थियो। पाँचौं दिनको ती सुन्दर साथीहरूलाई कुनै पनि राज्यले सिकाइ दिन पाउँदैन, किनकि राज्यले अगाडि नै अलर्ट गराएको हो सबलाई। के भन्नुहुन्छ? धनी के कहला मे कहे तुमको चार शब्द। राज्यले जे जे मलाई शब्द बोलाउनु भयो त्यही त्यही चार शब्द मैले तपाईँहरूलाई सुनाएँ। मलाई राज्यले सुना भनेर भन्नुभयो, मैले सुनाएँ। भन्नेवाला राज्य हो, राज्यका एक एक शब्द हुन्, सुन्नेवाला तपाईँ सुन्दर साथीहरू हुन्। अब राज्यले बोलेको शब्द मेरो माध्यमबाट हजुरहरूले सुन्नुभयो र कतिको यो शब्दहरूलाई चाहिँ आफ्नो हृदयमा उतार्नुभयो। धनी के कहला मे कहे तुमको चार शब्द, राज्यले जे जे मलाई चार शब्द भन्न भनेर भन्नुभएको थियो त्यही चार शब्द मैले तपाईँहरूलाई सुनाउँदै आएँ। किन ज्यादा किन कम लिए किन कर डारे रद। कसैले मेरो चार शब्दलाई बिल्कुल आत्मसात गरे, चारटै शब्दलाई हामीहरूले चितवन गरौँ, परम वाणी मन्थन गरौँ, रेहनीमा उत्र्यौँ, चितवनी गरौँ भनेर श्रीजीले त पहिलेदेखिबाट पुकार लगाउनु भएको। कसैले श्रीजीको वचनलाई आत्मसात गरे, कसैले हल्कामा लिए र कसैले लिँदै लिएनन्। यस्तो अवस्थाको पनि सुन्दर साथीहरू त्यहाँ बङ्गलाजी दरबारमा हुनुहुन्थ्यो पन्नाजीमा। आज पनि हाम्रो अवस्था त्यस्तै छ। श्रीजीले वाणी वितकको द्वारा हामीलाई पुकार लगाइराख्नु भएको छ र कति प्राय सुन्दर साथले वाणीको हरेक एक कथनलाई आत्मसात गरेको छ, कतिले कम्ती मात्रामा लिएको छ, कसैले लिँदै लिएको छैन। अवस्था हामीहरूको सेम हो सुन्दर साथी। परमधामको ब्रह्मात्माको अवस्था भित्रबाट एउटै हुँदछ। जीवको दिलमा बसेको छन्, कसैको जीव तुरन्त जागृत हुनेवाला छ, कसैको जीवले अटेरी गर्दछ, कसैले अनसुना गर्दछ। त्यहाँ पनि त्यही लीला घटित भइरहेको थियो। त्यही भएर श्रीजीले पहिलेदेखिबाट अलर्ट गराउनु भएको सुन्दर साथी। अब हेर्नु है तल चौपाई के भन्नुहुन्छ, अब सो समय आए पहुँच्या मेरे तो लेना सिर। इसारा के गरिदिनु भयो, अब तो समय आए पहुँच्या। हेर्नु है, म बार बार तपाईँहरूलाई भन्दै थिएँ कि अब समय आइपुग्यो, तर मैले त अब आफ्नो शिरमा लिइसकेँ, के गर्नुपर्छ भन्ने कुरा। मलाई आफ्नो धामधनीसँग मैले जे बात गर्नु छ, राज्यले मलाई जे कुरा सम्झाउनु भएको छ त्यो हरेक एक शब्द, ती आखिरका शब्दहरू मैले आफ्नो शिरमा लिइसकेको छु। धनीय बानी कर्ता मुझे किया, राज्यले मेरो मुखारबिन्दबाट अनेकौं सिखापन तपाईँहरूको लागि दिनुभयो। अब ती सिखापन म आफ्नो माथि पनि घटाउनु पर्यो। मैले म आफ्नो माथि अब आफ्नो शिरमा लिन जाँदैछु है, तपाईँहरूलाई त मैले बहुत कुछ सम्झाइसकेँ भनेर यो कुरो पहिल्यै सम्झाएको सुन्दर साथी। यो तृतीय चौथको घटनाक्रमहरू आउनुभन्दा अगाडि सुन्दर साथलाई अलर्ट गराएको हो। सो मे मुख फेरौँ क्यों कर, राज्यले बोलेको वचन, राज्यले भनेको वचनदेखिबाट म कसरी मुख फेर्न सक्छु? हेर्नु है सिखापन। इन्द्रावतीले आजसम्म राज्यले बोलेको एउटा पनि वचनलाई मुख फेर्नुभयो भन्नुहोस् त? अटरी गर्नुभयो? अवश्य गर्नु भएन। यसको मतलब कसले मुख फेर्दैछ राज्यदेखि? किरणतरमा गएर के भन्नुहुन्छ, तु आपे न्यारी होत है पिउ नहीं तुझसे दूर, पर्दा तु ही करते अन्तर न आडे नूर भन्नुहुँदैछ। अनि कोही शिर ल्याओ तो लिजियो, कसैले आफ्नो शिरमा धनीको यो वचनलाई लिनु छ भने लिइहाल्नुहोस्, समय आखिरको आएको छ, अन्तिम समय आएको छ सुन्दर साथी। यो अवसरलाई पनि अगर गुमाउनु भयो भने चाहिँ त्यो हात आयो अवसर केम भुली, अर्को अवसर त आउनेवाला छैन। यो छठौँ दिनको लीला पछाडि त सातौँ दिनको लीला न्यायको लीला आउनेवाला छ। अनि राज्य पाँचौँ दिनको लीलाको अन्तिम चरणमा हुनुहुन्छ। पाँचौँ दिनको लीलालाई पनि त सम्पन्न गर्नु पर्यो नि त। श्रीजीको त्यो तनलाई पनि विश्राम दिनु पर्यो, किनकि जामनगरदेखिबाट लिएर पन्नाजीसम्मको यात्रामा जागनीको लीलामा ऊ दौडिएको छ। जसरी ब्रजको लीलालाई 11 वर्ष 52 दिनपछि विश्राम दिया गयो, रासको लीला खेले पछाडि पनि उसलाई पनि विश्राम दिया गयो, ब्रज रास दुइटै अखण्ड गराइदिनु भयो। तेस्रो लीला आउनुभयो, मुस्तफा बेगको तनमा बसेर धर्म ग्रन्थहरू अवतरित गराउनु थियो, त्यो लीला 63 वर्षसम्म गरेर त्यसलाई पनि विराम दिनुहुँदछ। सोच्नु है, हेर्नुहोस् नि, चौथो दिनको लीलामा पनि देवचन्द्रजीको तनबाट जति वर्ष लीला गर्नु थियो त्यति वर्ष लीला गरेर त्यो चौथो दिनको लीलालाई पनि विश्राम दिनुहुँदछ। श्यामाजी बसेको त्यो तनलाई पनि विराम दिनुहुँदछ। पाँचौँ दिनको घटनाक्रममा आज हामी छौँ। आज यो चौथको लीलामा आज बिहानै बिहानको 5:15 यो चौथको दिनमा बिहानको 5:15 ब्रह्म मुहूर्तमै मूल स्वरूपको आदेश हुँदछ महामतीजीलाई कि अब यो पाँचौं दिनको लीला घटनाक्रमलाई पनि अब समाप्त गर्ने समय आइसकेको छ। त इन्द्रावतीको पुकार के छ? धनी, यत्रो जागनीको सफरमा मैले सुन्दर साथलाई तपाईँले को आज्ञा अनुसार अनेकौं परमधामको वाणी पिलाएँ, ध्यान परमधामको तरफ ध्यान एकाग्र गर्नको लागि सिखापन दिएँ। अब मेरो पनि त पुकार थियो, रेरु करे न कछु अपनी के तू उर्जी उम्मत माही, उमर गई गुण सिफत में तोहे अजु इसका आया नहीं भन्ने। बस अब मेरो चाहिँ म तपाईमा एकाकार हुन चाहन्छु, म एकान्तमा बसेर तपाईमा रमाउन चाहँदछु। यो इन्द्रावतीको पुकार, इन्द्रावतीको विरह, इन्द्रावतीको अर्जी राज्यले जस्तो आदेश दिनुभयो त्यही त महाराज छत्रसालजीलाई, ब्रह्ममुनिहरूलाई महामतीजीले आज्ञा दिनुहुँदछ श्रीजीले। र आज चौथको दिन बिहान 5:15 मै कस्तो अवस्था छ, राति तीज तृतीयाको जसरी नै 12 बजी रातिदेखिबाट उता व्यतीत हुँदछ, चौथको घडी सुरु हुँदछ। बस श्रीजीको त्यो समाधि गहन अवस्था पुग्दछ जसमा शरीरको पनि केही सुध हुँदैन। सुन्दर साथलाई यस्तो लाग्दछ कि अब श्रीजीले लीला छुपाउनु हुने रहेछ। त्यो हृदय विदारक पाँचौं दिनको सुन्दर साथको लागि त्यो घटनाक्रम बहुत हृदय विदारक हो, किनकि जुन तनबाट परमधामको अनन्त सुख हामीहरूले पाइराखेको थियौँ, आज आँखाको अगाडि त्यो तन मौन छ। हिजो तृतीयादेखिबाट न बोलेको छ, न चर्चा हुँदछ, न चितुवानी, न अरू केही बोल्नु हुँदछ, न चर्चा हुँदछ, सिर्फ चितुमनी ध्यानमा डुब्नु भएको छ। बा तन छोड्ने हो कि भन्ने पनि मनमा आशंका छ। तृतीयाको दिनमा बेलुका सन्ध्याको समयमा त त्यो आशंका पनि दूर गरिदिनुहुन्छ, जब जागृत भएर ध्यानको अवस्थाबाट उठेर सुन्दर साथीहरूलाई भोजनको लागि आग्रह गर्नुहुन्छ। हिजो हामीहरूले प्रसङ्ग सुन्यौँ, त्यो एउटा आशंका मिटाइदिनु भयो सुन्दर साथको कि म धामगमन हुनेवाला होइन, मेरो कुनै पनि तन मृत हुनेवाला छैन। आज चौथको दिनमा पनि अर्को सबैभन्दा ठुलो झन भ्रम मिटाइदिनु हुँदछ कि सुन्दर साथको हृदयबाट कि कुनै हालतमा पनि शङ्का नल्याउनुहोस् कि मिराज ठाकुरको तनै अक्षरातीत हो भन्ने। मेहराज ठाकुरको तन कुनै मृत शरीरवाला होइन। र आज चौथको दिनमा बिहानदेखिबाटै समाधिको त्यो गहन अवस्थामा देखेर सुन्दर साथको हृदयमा विरह उत्पन्न हुँदछ। सुन्दर साथले त्यो विरहमा आएर कति सुन्दर साथले त तन छोड्न थाल्नुहुन्छ, शरीर छुट्छ, सुन्दर साथको शरीर छुट्छ। सुन्दर साथजी, प्राणाजीले जुन तन धारण गर्नुभएको छ त्यो तनलाई नुरी स्वरूप दिनुभएको छ, जसमा पाँचौं शक्ति विराजमान छ इन्द्रावतीको धाम दिनमा। धनीजीको जोस आतम दुलहिन नूर हुकम बुध मूलवतन, ये पाँचौं मिल भई महामत। अनि त्यो तनलाई पनि नुरी शोभा दिनुहुँदछ, किनकि अगाडिको लीला बाँकी छ, छठौं दिनको लीला छ, सातौं दिनको क्यामतको न्यायको लीला छ। अनि यो पाँचौं दिनको लीलामा जुन तन महामतीजीको धारण गर्नुभयो राज्यले मूल स्वरूपले, त्यो तनबाट नै त सबैलाई अखण्ड मोक्ष दिनुहुन्छ। जीव ईश्वरी ब्रह्म सब आई करो दीदारको यो कथन निभाउनु छ। सारा सृष्टिले प्राणनाथ को हो भन्ने पहिचान गर्दछ। सातौं दिनको क्यामतको लीला न्यायको लीला नहुन्जेलसम्म त्यो तन कुमारजीको तरहटीमा नुरी तन भएर बस विराजमान छ सुन्दर साथजी। त्यसमा कुनै पनि शङ्का नल्याउँदा पनि हुन्छ। वितकका वाणीका हजारौं प्रमाण छन्। आज चौथको दिनमा पनि हिजै प्रमाण दिनुभयो, तृतीयाको दिनमा बेलुका साँझमा, र आज चौथको दिनमा त झन् ठुलो प्रमाण दिनुहुँदछ। अनेकौं सिखापन चौथको दिनको छ सुन्दर साथजी। र यसरी सुन्दर साथले विरहमा आएर कति सुन्दर साथले त श्रीजीको वियोग सहन गर्न नसकेर आफ्नो शरीर छोडिदिनु हुँदछ। उता महाराज छत्रसालजी कहाँ जानुभएको हुन्छ? मऊमा। महाराज छत्रसालजी मऊमा पुग्नु भएको हुन्छ। अब यहाँ घटनाक्रम पनि कस्तो खालको विचित्रको छ हेर्नुहोस् त। हामीहरू अलिकति बातुनमा जाउँ सुन्दर साथजी। जाहेरी प्रसङ्ग त हामीहरूले हर साल सुन्दै आएको छौँ, हर साल यही प्रसङ्ग सुन्दै आएको छौँ, तृतीया चौथ पञ्चमीको दिन के के घटनाक्रम भएको भनेर। तर त्यसको भित्र कारण र महाकारण छन्। कारण त हामीहरूले सुन्दै आइरहेको छौँ। महाराज छत्रसालजी यानि शाकुण्डल सखी, जसको हृदयमा राज्यले सब कुछ उडेलिसक्नु भएको छ, हरेक एक चिज शोभा दिइसक्नु भएको छ शाकुण्डल सखीलाई।
उसलाई अमिरुल मोमिनको शोभा पनि प्राप्त भइसकेको छ। लगभग 11 वर्षसम्म बङ्गलाजीमा लीला हेर्नु त, जहिलेदेखिबाट त्यो नदी किलकिलाबाट चोपडाजीमा हवेलीमा पध्राउनु हुँदछ, मौमा दर्शन दिनु हुँदछ, पहिचान गराउनु हुँदछ सिक्काद्वारा। त्यसका पनि अगाडि गएर प्रसङ्गमा बातुन भेद खुल्नेछ। त्यहाँदेखिबाट लिएर बङ्गलाजीको दरबारमा अष्टपहरको लीलामा रात दिन महाराज छत्रसालजी श्रीजीको सेवामा लाग्नु, अनि श्रीजीले अनेकौं अनेकौं नियामत शाकुण्डलको हृदयमा उडेलिसक्नु भएको छ। अब श्रीजीको यो अवस्था 3 वर्षदेखिबाट त श्रीजी रात दिन ध्यान चितवनीको अवस्थामा, अनि सबै अगाडि हुनेवाला घटनाक्रम जसरी सद्गुरुले मिहिराजलाई इन्द्रावतीको आतमलाई विक्रम सम्वत 1712 सब कुछ बताउनु भएको थियो आउनेवाला घटनाक्रमहरू। त्यसै गरी छठौँ दिनको लीलामा पनि के के घटनाक्रम हुनेवाला छ के श्रीजीले शाकुण्डल सखीलाई बताउनु भएन होला र सब कुछ बताउनु भएको थियो सुन्दर साथी। लालदासजी होस् चाहे छत्रसाल महाराजजी हुनुहुन्छ, केशवदास महाराजजी हुनुहुन्छ, एक से एक ब्रह्ममुनिहरूलाई एकान्तमा बसाएर अगाडिको हुनेवाला घटनाक्रम सब कुछ उडेलिसक्नु भएको थियो। तर त्यस्तो अवस्था हुँदाहुँदै पनि छत्रसाल महाराजजीको मौमा हुनु अनि यता श्रीजीको पाँचौँ दिनको लीलालाई पनि समापन गर्ने समय निकट आउनु, यो बहुत ठुलो महाकारण छ। यसमा यो कुरालाई जान्न बहुत जरुरी छ। यसमा यस्तो आशिक र मासुकको लीला छ सुन्दर साथजी, पछाडि गएर यो लीलालाई हामीहरूले प्रत्यक्ष प्रमाणिकको साथमा हामीहरूले पाउनेछौँ। यस्तो आशिक र मासुकको लीला राजीले यहाँ रच्नु भएको छ नि। राज्य खेलमा आशिक बनेर आउनुभएको छ, हामीहरूलाई मासुक बनाउनु भएको छ। लीला यस्तो गर्नु हुँदैछ परमधामको भन्दा पनि परमधामको लीला त सिम्पल छ। राज्यको अगाडि आउँदछौँ, राज्यको नजरबाट इस्कको प्याला पिउँदछौँ, राज्यले हामीहरूलाई मानिक पहाड पोखुराज होज कोसर सारा 25 पक्षमा हामीहरूलाई रमाउनु हुँदछ, सँगसँगै बस्नु हुँदछ त्यही नुरी स्वरूपमा, मूल स्वरूपमा। हामीहरू परात्मको स्वरूपमा हुन्छौँ। तर खेलमा अलग लीला छ, विचित्र लीला छ, बातुन लीला छ, महाकारणको लीला छ। छत्रसाल महाराजीलाई तृतीयाको दिनै खबर बेलुका पुग्दछ। अनि चौथको बिहान जब श्रीजी समाधि इष्ट हुनुहुँदछ, पुरा समाधिको अवस्थामा पुग्नुहुँदछ, सुन्दर साथले विरहमा तन छोड्दैछन्। परीक्षाको घडी सुन्दर साथको आफ्नो प्रिय प्राणबल्लभ प्राण प्रियतम प्राणनाथको जुदागीमा सुन्दर साथले कतिको आफूलाई समर्पण गर्न सक्छ, त्यो सुन्दर साथको परीक्षाको घडी थियो। उता महाराज छत्रसालजी बिहानै निक्लिनु हुँदछ घोडा लिएर। नाम के हो घोडाको? भले भाइ। मौबाट निक्लिनु हुँदछ। मुसलधार बारिस भइरहेको छ, पानी परिरहेको छ मुसलधार। त्यो अवस्थामा घोडा लिएर निक्लिनु हुँदछ। चल भले भाइ, श्रीजीको पुकार बुलावा आएको छैन। कसको पुकार भन्दाखेरि मेरो आत्माको प्राणेश्वरको पुकार। जुन पहिचान शाकुण्डल सखीले गरेको थियो त्यस्तो पहिचान कसैले गरेको छ प्राणनाथजीको? लु भन्नुहोस्, आज हामीहरूले कास प्राणनाथजीको स्वरूपको त्यो तरिकाले पहिचान गर्नु हो भने आज हामीहरूले आफ्नो प्राणनाथको अगाडि न महाप्रभु लगाउँथ्यौँ, न कवि लगाउँथ्यौँ, न सन्त लगाउँदथ्यौँ, न गुरु न चेला लगाउँदथ्यौँ। किनकि शाकुण्डलले जुन पहिचान गरे त्यो पहिचान कसैले पनि गर्न सक् छैनौँ अहिलेसम्म। सुन्दर साथजी, आउँदा आउँदै बीचमा सबैले देखेका छौँ केन नदी पर्दछ। हेर्नु है त्यो घटनाक्रमलाई हेर्नुहोस्। पहिला जाहेरी घटनाक्रमलाई हेरौँ, त्यहाँबाट त्यो घटनाक्रमले हामीहरूलाई के सिकापन दिँदो रहेछ आज छठौँ दिनको लीलामा। किनकि आज छठौँ दिनको लीलाको के नदी के हो, मौ के हो, श्रीजी कहाँ हुनुहुन्छ, कसरी श्रीजीसँग मुलाकात गर्ने, उसको पुकारलाई हामीहरूले सुन्यौँ कि सुनेनौँ आजसम्म। शाकुण्डलले त तुरन्त उसको पुकार सुन्ने बित्तिकै निक्लिनु हुँदछ घोडा लिएर। के हो भले भाइ? र यसरी निक्लिनु हुँदछ। देख्नुहुन्छ केन नदी त यति उफानमा छ, एक त यो श्रावण महिना, तीमाथि मुसलधार बारिस, अनि केन नदीको उफान देख्दाखेरि त कोही पनि त्यहाँबाट पार गर्ने साहस पनि लिएको छैन। बिहानको ब्रह्म मुहुर्तको समय छ, पुग्नु छ बङ्गलाजी दरबारमा। लक्ष्य एक प्राणेश्वरको तर्फ छ, हृदयमा विरह कति हो कति तडप छ, कतिखेर गएर म आफ्नो प्रियतमसँग। काहीँ न काहीँ महाराज छत्रसालजीलाई यो आभास हुँदछ कि अब श्रीजीले 5 दिनको लीलालाई छुपाउने वाला हुनुहुन्छ, अन्तिम लीला हो यो। पाँचौँ दिनको लीलालाई चाहिँ अब सम्पन्न गर्न खोज्नु हुँदैछ। यो घटनाक्रम त मलाई पहिले नै पनि बताइसक्नु भएको हो।
भन्ने एहसास शाकुण्डल सखीलाई भइसक्छ। एउटा आत्मा जब हमेसा आफ्नो प्रियतमको लागि यादमा तडपिरहेको हुन्छ भने त्यो परमात्माको दिलमा पनि के बितिरहेको हुन्छ, आत्मालाई तुरन्त त्यो कुराको एहसास हुँदछ सुन्दर साथी, थाहा छ। र यो छत्रसाल महाराजजीलाई यो कुराको आभास भइसकेको थियो कि अब श्रीजीले आफ्नो तनलाई विराम दिने बेला भएको छ। अब पाँचौँ दिनको लीला समाप्त हुन जाँदैछ, छठौँ दिनको लीला प्रारम्भ हुनवाला छ भन्ने कुरा यो शाकुण्डल सखीलाई थाहा थियो, आभास भइसकेको थियो। त्यसैले त आउनु हुँदछ, केन नदी पार गर्न खोज्नु हुँदछ। त्यस्तो उफान नदी अब कति कति स्पिड तेज धाराको रूपमा बगिरहेको छ, तर न भले भाइ अब रोकिनु हुँदैन, बस धनीले बोलाउनु भएको छ भनेर केन नदीमा त्यो घोडा दौडाउनु हुँदछ। त्यो प्रवाहले अलिकति घोडालाई निकै मुस्किलमा पार्दछ, निकै बगाउँदै लाँदैछ। तर अचानक यस्तो खालको एउटा जोस आउँदछ कि सिधै त्यो केन नदी पार गरेको पनि महाराज छत्रसालजीलाई आभास हुँदैन कि मैले कसरी पार गरेँ भन्ने। तुरन्त जब केन नदी पार गरेर पछाडि फर्किनु हुँदछ त अघि केन नदी पार भइसकेको छ। बस त्यहाँ पछाडि भले भाइलाई लिएर बङ्गलाजीको त्यो मेन दरवाजा छ नि, बङ्गलाजीमा हामीहरू प्रवेश गर्दछौँ, अगाडिको जुन मूल दरवाजा छ त्यहाँ घोडालाई भले भाइलाई त्यहाँ बाँधेर जब भित्र सिँढी चढ्दै सामने हेर्नु हुँदछ त सुन्दर साथ मृत अवस्थामा छन्। कोही सुन्दर साथीहरू ध्यान अवस्थामा बसिरहेको छन्, कोही सुन्दर साथीहरू रुदनको अवस्थामा छन्, कसैले आफ्नो शरीरलाई छोडेको छन्। सुन्दर साथी चारों तरफ देख्नुहुन्छ, कोही मृत शरीरमा छन्, कोही ध्यान अवस्थामा बसेको छन्। ती बङ्गलाजीको वरिपरि परिसरमा सब हेर्नुहोस् त सुन्दर साथीहरू बसेको छन्। श्रीजीको जुदाकीमा जुदाकी सहन भएको छैन कि श्रीजी हिजोदेखिबाट किन बोल्नुहुन्न। कति मिठा मिठा कुराहरू हामीहरूलाई परमधामका चर्चाहरू सुनाउनुहुन्थ्यो, आज त्यो बोली गुन्जिँदैन बङ्गलाजीमा। सोच्नुहोस्, त्यो पाँचौँ दिनको सुन्दर साथको लागि त्यो घटनाक्रम बहुत हृदय विदारक थियो। काश म त राज्यसँग कति अफसोस लाग्दछ भने काश त्यो पाँचौँ दिनको घटनाक्रममा हामी ब्रह्मात्माले हुनुपर्थ्यो, मौजुद हुनुपर्थ्यो। तर के गर्नु, दुर्भाग्यवश कि हामीले पाँचौँ दिनको लीलामा त्यो जागनीको सुख लिन पाइएन। आज छठौँ दिनको लीलामा सुख पाउनु रहेछ। राज्यले यो छठौँ दिनको पायदानमा चाहिँ हामीहरूलाई जागृत गराउनु रहेछ। यो तेस्रो अवसर आज हामीहरूलाई दिनुभएको छ र पनि राज्यले एहसास गराउनुहुन्छ यो छठौँ दिनको लीलामा पनि। जति एहसास ती पाँचौँ दिनको ब्रह्मात्माहरूलाई गराउनु भयो त्योभन्दा पनि डबल एहसास महसुस हामीहरूलाई राज्यले गराउनु चाहिँ यहाँ बसी बसी वाणी र वितकको माध्यमबाट, लीलाहरूको माध्यमबाट। तर हामीहरूले त्यो लीलालाई महसुस गर्नुपर्छ सुन्दर साथी। त्यसै वितक सुन्ने होइन, हरेक एक प्रसङ्गलाई महसुस गर्ने हो। सिर्फ शब्दको द्वारा हामीले सुनेर वितक सुन्यौँ, तीज र चौथ पञ्चमीको विषय पनि सुन्यौँ र एक महिना हामीहरूले वितक सुन्यौँ, फर्मेलिटी पुरा गर्यौँ भन्ने होइन। यो हाम्रो महसुस गर्ने समय हो। मैले हिजो पनि भने होला सायद, वितक के हो भन्दाखेरि दिललाई अर्श बनाउने सफर हो। भोलि पर्सिदेखिबाट थाहा हुन्छ कि दिललाई अर्श बनाउने सफर कहाँदेखिबाट सुरु हुन्छ। श्यामाजी उमरकोटबाट निक्लिनुहुन्छ त दिललाई अर्श बनाउने सफरतर्फ निक्लिनु भएको। यो वितक चाहिँ दिललाई अर्श बनाउने सफर हो। महामतीजीले पनि हामीलाई यही सिकापन दिइराख्नु भएको छ आज चौथो दिन। अनि जब चारों तरफ महाराज छत्रसालजीले देख्नुहुन्छ सुन्दर साथको त्यो विरहमा डुबेका सुन्दर साथीहरूलाई देख्नुहुँदछ। महाराज छत्रसालजी पनि थरथराउनुहुन्छ एकछिनको लागि त। ती महाराज छत्रसाल साकुण्डल सखी सुन्दर साथजी, जसले हजारौं हजारौं लाखौं मुगल सेनाको सरलाई धडदेखिबाट अलग गरिदिनु भयो, डर हुनु भएन, भित्र निडर छ। तर आज महाराज छत्रसाल साकुण्डल सखी पनि त्यो बङ्गलाजीको घटनाक्रमलाई हेर्दाखेरि, त्यो हृदय विदारक घटनालाई हेर्दाखेरि त्यो हृदय थरथराउँछ, आँखाभरि आँसु लिँदै एक टक श्रीजीलाई सामने तखतमा विराजमान भएको देख्नुहुन्छ। बङ्गलाजी दरबारको त्यो मुख्य दरवाजाबाट प्रवेश गर्नुहुँदछ, दायाँ बायाँ हेर्दै जानुहुन्छ। सुन्दर साथीहरू कोही ध्यानमा छन्, कोही विरहको आँसु बगाइरहेको छन्, कोही मृतको स्थितिमा छन्। सामने जानुहुँदछ श्रीजीको, सामने गएर श्रीजीको चरणमा प्रणाम गर्नुहुन्छ। सुन्दर साथी महसुस गर्दै जानुहोस्।
कि बङ्गलाजी दरबारमा साकुण्डल सखी आफ्नो प्राणेश्वरको चरणमा गएर प्रणाम गर्नुहुँदछ। रुदनको आवाजले स्वरले पुकार गर्नुहुन्छ, हे मेरो प्राणेश्वर। के शब्द छ? हे मेरो प्राणेश्वर। कति मिठो शब्द छ। मेरो प्राणेश्वर हो तपाईँ, किन बोल्नुहुन्न? छत्ता आयो तपाईँको। र श्रीजीले छत्रसाललाई कति मिठो नामले बोलाउनुहुन्थ्यो। के नाम? छत्ता, छत्ता तेरे राजमे भनेर नाम दिनुभएको हो। धनी हे मेरो प्राणेश्वर, तपाईँको छत्ता आइसकेको छ, बोल्नुहोस्। सुन्दर साथको यो हालत हेर्नुहोस्। सुन्दर साथहरू तपाईँको जुदागीमा रोइरहेको छन्, विरह गरिरहेको छन्, वेदना गरिरहेको छन्। तपाईँको छत्ता पनि अब टुटिसकेको छ, बोल्नुहोस् मसँग भन्दा पनि श्रीजीको त्यो ध्यान अवस्था जुन समाधिको गहन अवस्था टुट्दैन। धेरै बेरसम्म छत्रसाल महाराजीले श्रीजीलाई पुकार लगाउनु हुँदछ। ध्यानमा बसेका सुन्दर साथीहरूको पनि ध्यान टुट्दछ। लालदासजी, मुकुन्दाजी, केशवदासजी, एक से एक परमात्माहरू छत्रसाल महाराजीको साकुण्डल सखीको त्यो हृदय वेदनावाला पुकार सुन्नु हुँदछ। आँखाभरि आँसु, आँसु नझर्ने त त्यहाँ कोही पनि थिएन। चाहे जीव सृष्टि किन नहुन्, चाहे ईश्वरीय सृष्टि किन नहुन्, चाहे ब्रह्म सृष्टिको त झन् रहनी नै विरहको हो, प्रेमको हो, समर्पणको हो। ए ठिक छ, तपाईँ मसँग नबोल्ने, आफ्नो कमरमा भएको तरवार, जुल्फिकार जसलाई नाम भनिन्छ, त्यो तलवार निकालेर, यो तलवारले धनी तपाईँकै आशीर्वादले पाएको यो तलवार हो। यो तलवारले अनेकौं मुगल सेनाको गर्दन धडदेखिबाट अलग भयो। अब यो छत्ताको पनि गर्दन अलग हुन कति बेर पनि लाग्दैन। तपाईँ बिना मेरो जीवन न म सोच्नै सक्दिनँ। जसरी सुन्दर साथले तपाईँको बोली नसुन्दाखेरि त्यो विरहमा तन छोडेर छोडिदिए बसी बसी, अनि म तपाईँ बिना बाँच्नु, महाराज छत्रसालजीलाई काहीँ न काहीँ यो आशंका छ कि अब श्रीजीले शरीरै छोडिदिनु भयो भने उहाँको लवलेस मात्रको त्यो आशंका पनि मिटाउनको लागि र आउनेवाला पिँढी सुन्दर साथको छठौँ दिनको सुन्दर साथले पनि कहीँ गलत परम्परा सुरु नगरून् कि प्राणनाथजीको धाम गमन भयो भनेर, त्यो पनि शङ्का दूर गर्नको लागि अब यस्तो खालको एउटा लीला यहाँ रच्न जानुहुँदैछ। अनि जसरी नै गर्दनमा तलवार राख्नु हुँदछ छत्रसाल महाराजीले, तुरन्त मुस्कुराउँदै मात्नुहुँदछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। मुस्कुराउनुहुन्छ श्रीजी, हेर्नुहोस् त, त्यस्तो अवस्थामा श्रीजीको मुखारमा मन्द मन्द मुस्कुराहट छ। के गरेका छत्ता तिमीले? के तिमीले मिराजको यो शरीरलाई नै अक्षरातीत मानेको छौ? तिम्रो पहिचानमा त दाग लाग्यो त, कसरी तिमीले आफूलाई खतम गर्न सोच्यौ? के म तिमीहरूदेखिबाट कहिले पनि अलग थिएँ? यो बोली बोल्नेवाला को हो सुन्दर साथी? मिराज ठाकुरको बोली होइन, इन्द्रावतीको पनि होइन। यो बोली कसको हो? मूल स्वरूपको, अक्षरातीतको, राज्यको हो। तिमीले मिराजको शरीरलाई अक्षरातीत मान्यौ? यत्रो लीला मैले गरेँ। जब मैले बङ्गलाजीको दरबारमा बसेर चर्चा, ब्रह्मवाणीको चर्चा सुनाएँ कि मैले ब्रजमा पनि तन धारण गरेको थिएँ, म ब्रजमा पनि थिएँ, रासमा पनि म थिएँ, चौथो दिनको लीलामा पनि मैले लीला गरेको हुँ, पाँचौँ दिनको लीला पनि यो मेरो लीला हो, अब आउनेवाला छठौँ दिनको लीला पनि मेरो हुनेछ। अनि तिमीले मिराजलाई अक्षरातीत मान्यौ, यो तिम्रो पहिचानमा पनि अलिकति आशंका देख्यो। त्यसरी सुन्दर साथी हेर्नुहोस् त, अनि अब कसरी भन्न सक्नु हामीहरूले, कसरी सोच्न सक्नु, कसरी कल्पना पनि गर्नु कि प्राणनाथजीको चाहिँ धाम गमन भयो भनेर? कसरी उहाँलाई मृत सोच्नु हामीहरूले? सोच्नुहोस् त सुन्दर साथी, सोच्नुभन्दा त हामीहरू मर्नु बराबर हुन्छ सुन्दर साथी। त्यही भएर यो भ्रम निकालिदिनुहोस् कि प्राणनाथजीको कुनै दिन धाम गमन भएको छ भनेर। तृतीयाको दिनमा पनि एहसास गराउनु भयो, शङ्का दूर गराइदिनु भयो। चौथको दिनमा पनि आशंका दूर गराइदिनु भयो। अनि एउटा समाधिको त्यो गहन अवस्थामा पुग्दा पनि रूहको जब तडप, रूहको जब पुकार आउँदछ भने नि तुरन्त त्यहाँ जागृत हुनुभयो। हेर्नुहोस् त, मे रहन सकु रुहु बिन भन्नेवाला कथन निभाउनु भएन। दुख नदेऊ फुल पाखडी देखु शीतल नयन भन्ने कथन पनि निभाउनु भयो।
मुख कर्माने तुम्हारे मैं ना सहूं भन्ने पनि कथन निभाउनु भयो। र यो आशंका पनि मिटाइदिनु भयो। जबसम्म सातौं दिनको लीला सम्पन्न हुँदैन तबसम्मको लागि यो आशंका पनि मिटाइदिनु भयो कि म तिमीहरूलाई छोडेर कहीँ जानेवाला छु भने। यो घटनाक्रम चौथको दिनको भएको। अनि अच्छा, तिमीले मिराजलाई अक्षरातीत सोचेको, आफूलाई खतम गर्नको लागि सोच्यौ, कसरी मलाई आफूदेखिबाट दूर गर्यौ तिमीले? म तिमीहरूको दिलमा उपर तले अर्श न कया अर्श कया मोमिन कलुब, म तिमीहरू ब्रह्मात्माको हृदयमा छु र पल पल बसिरहनेछु। तिमीलाई थाहा छ केन नदी कसरी पार गर्यो? अब यहाँ राज खोल्नुहुन्छ, थाहा छैन महाराज छत्रसालजीलाई। बस भले भाइलाई भन्नुभयो केन नदी पार गरौँ, अब कुनै अवस्थामा पनि श्रीजीको पुकार छ, मैले उहाँ पुग्नु पर्दछ। हिँड भले भाइ, जे होला होला, राजी हुनुहुन्छ। बाले थे बुढापन लग मेरे सिर पर खडे सुभान भन्दै त्यो केन नदीलाई त पार गर्नुभयो, तर एहसास कहाँ दिलाउनु भयो? अब चरणमा आएर। तिमीलाई थाहा छ केन नदी कसरी पार गर्यौ? एहसास भयो तिमीलाई? त्यो केन नदी कोही पनि त पार गर्न नसकेको अवस्था, त्यत्रो उफानमा आएको त्यो स्पिडको तेज धारामा आएको नदीलाई कसरी पार गर्यौ? सोच्यौ कहिले? कसले पार गरायो तिमीलाई? हेर्न चाहन्छौ भनेर आफ्नो, हेर्नुहोस् त, कुर्ता, आफ्नो कुर्ता उतार्नु हुँदछ, आफ्नो कुर्ता उठाएर देखाउनु हुँदछ, हेर पीठ तर, मेरो पीठ तर्फ हेर भनेर आफ्नो पीठ देखाउनुहुन्छ सुन्दर साथी। जब पीठ देखाउनु हुँदछ त त्यो पीठमा भले भाइको घोडाको खुर जस्तै, मतलब खुर भनेको क्या हो? घोडाको खुट्टाको दाग पिठ्यौमा थियो। त्यो देख्दा त छत्रसाल महाराजजीले घुट्ना टेक्नुहुन्छ तल, आँखाभरि आँसु छ। सुन्दर साथले पनि त्यो विचित्र लीला, अनहोनी लीलालाई देखेर झन् कति हो कति सुन्दर साथीहरू भावुक हुँदछन्। हात जोडेर आफ्नो धामधनी, आफ्नो प्राण बल्लभ प्राण प्रियतमको सुक्रिया अदा गर्नुहुन्छ महाराज छत्रसालजीले। सिखापन दिनु, त्यहाँबाट त श्रीजीले अब बोल्न थाल्नु हुँदछ। तृतीयादेखिबाट नबोल्नु भएको आज चौथको दिनमा बोल्न जरुरी थियो, किनकि पाँचौँ दिनको घटनाक्रम अब यो, अब आज र भोलिको दिन मात्रै, चौथ र पञ्चमीको दिन, बस यो 3 दिन पछाडि पाँचौँ दिनको लीला विश्राम हुन जाँदैछ। र चौथको दिनमा अनि छत्रसाल महाराजजीलाई सम्झाउनुहुन्छ, छत्रसाल महाराजजी, छत्ता, म अब सुन्दर साथको जिम्मेवारी तिम्रो हातमा सौंप्दैछु। अब तिम्रो जिम्मेवारी छ सुन्दर साथलाई प्रेमको साथमा, जसरी मैले जामनगरदेखिबाट लिएर पन्नाजीसम्म सुन्दर साथलाई डोहोऱ्याउँदै ल्याएँ, प्रेम दिएँ, इलम दिएँ, परमधामको अनन्त सुख दिएँ। अब तिम्रो माध्यमबाट राज्यले सुन्दर साथको हेरचाह गर्नुहुन्छ। आउनेवाला छठौँ दिनको सुन्दर साथलाई कसरी जागृत गराउनु पर्ने, यो जुन ब्रह्मवाणी अवतरण भएको छ, यो ब्रह्मवाणीलाई सुन्दर साथको घर घरमा पुर्याउने र छठौँ दिनको सुन्दर साथलाई पनि जागृत गराएर परमधामको तर्फ ल्याउने। आज पाँचौँ दिनको सुन्दर साथले जतिले सिखापन लिए, जतिले यो धनीको वचनलाई शिरमा लिएर परमधामको तर्फ प्रस्थान गरे, जति सुन्दर साथले विरहमा आफ्नो तन छोडिदिए, ती सुन्दर साथीहरूको सुर्ता परमधाममा राज्यको चरणमा पुगिसकेको छ। र आउनेवाला जति पनि सुन्दर साथीहरू छन्, ती सुन्दर साथीहरूको जिम्मेवारी अब तपाईँको सुन्दर साथलाई एक दिलमा ल्याउने, सुन्दर साथलाई जबसम्म एकत्रित गर्नुहुन्न तबसम्म जागृतिको अवस्था आउँदैन भनेर सम्झाउनुहुन्छ। महाराज छत्रसालजीलाई जागनीको सारा जिम्मेवारी सौंप्नुहुन्छ, सुन्दर साथको जिम्मेवारी सौंप्नुहुन्छ। सुन्दर साथजी हेर्नुहोस् त, हिजो तृतीयाको दिनमा हामीहरूले प्राणनाजीलाई, आज छठौँ दिनको सुन्दर साथले हेर्नुहोस् त प्राणनाजीलाई हामीहरूले धामगमन भयो भनेर हामीहरूले मृत घोषित गरेको हुन्छ। त्यस्तै अवस्थाको हामीहरूले अवस्था देखाइन्छ मन्दिरहरूतिर, आफ्नो घरहरूतिर। तर आज चौथको दिनमा त श्रीजी मजाले बोलिराख्नु भएको छ त, कति मजाले प्रेमले बोल्नु हुँदैछ। छत्रसाल महाराजजीलाई साकुण्डललाई सिखापन दिइराख्नु भएको छ आउनेवाला लीलाहरूको बारेमा, आउनेवाला सुन्दर साथलाई कसरी जागृत गराउनु पर्ने त्यो जिम्मेवारी तपाईँको हो भनेर छत्तालाई सौँपिराख्नु भएको छ, साकुण्डल सखीलाई सौँपिराख्नु भएको छ। साकुण्डल सखी, तिम्रो हिस्सामा भएका जुथको कति प्राय सुन्दर साथको जागनी भएको छैन, साकुमारको जुथको सुन्दर साथको जागनी हुन बाँकी छ। अरू रको परमधामका ब्रह्मात्माहरूलाई जागृत गराएर छिटोभन्दा छिटो गुम्बदमा यहाँ ल्याएर अब परमधाम जाने समय आएको छ भनेर आदेश दिनुहुँदछ।
छत्रसाल महाराजजीलाई सम्झाइसके पछाडि आफ्नो नजर कता गर्नुहुन्छ? आसबाईको तर्फ। आसबाईको लालदास, उसको कुर्बानी याद गराउनुहुन्छ, उसको जाहिरी केहेर बातुनी मेहरलाई एहसास गराउनुहुन्छ। अब हेर्नु है आसबाईलाई कसरी सम्झाउनुहुन्छ। हे आसबाई, तिम्रो जीवनमा अनेकौं केहेर भएको छ। जब जतिखेर तिमी लक्ष्मण सेठ थियौ, तिम्रो सब कुछ दुनियाँ उजडिएको छ। तिमी माथि भएको जाहिरी केहेरलाई म बातुनी मेहेर दिएर त्यसलाई म परिपूर्ण पार्नेछु। जाहिरी केहेरको बदलामा के दिन्छु? बातुनी मेहेर, जुन युगौं युगौंसम्म याद राख्नेवाला छन् सबैले। अब तिम्रो तनद्वारा मैले परमधामदेखिबाट लिएर ब्रज रास र जागनी वापस परमधाममा जागृत हुन्जेलसम्मको पल पलको घटनाक्रम जसलाई बीतक भनिन्छ, त्यो बीतक तिम्रो तनबाट अवतरित हुनेवाला छ। किनकि यो पाँचौं दिनको लीलाको घटनाक्रम अब सम्पन्न हुन जाँदैछ। आउनेवाला छठौं दिनको लीलाले अगर लीलाको सुन्दर साथले अगर यी सबै घटनाक्रमहरूलाई सुन्न सकेनन्, जान्न पाएनन् भने जागृत हुँदैनन्। र यो शोभा तिमीले पाउनेछौ। तिमीमाथि जुन एउटा केहेर भएको छ, जाहिरी केहेर भएको छ, त्यो बातुनी मेहेर दिएर म परिपूर्ण गर्दैछु। हेर्नुहोस् त, जसको जीवनमा जाहिरी केहेर आएको छ, ती ती ब्रह्मात्माहरूको भित्र राज्यले बातुनी मेहेर पनि गर्नुभएको छ। चाहे देवचन्द्रजीको जाहिरी केहेर र बातुनी मेहेर हेरौँ, जाहिरी केहेर कस्तो थियो भोलिबाट हामीले सुन्न पाउँछौँ। बातुनी मेहेर कहाँ गएर गर्नुहुन्छ राज्यले, त्यो पनि हामीले सुन्न पाउँछौँ। बितकको हरेक एक सुन्दर साथमाथि जाहिरी केहेर र बातुनी मेहेर देखिन्छ। जसको माथि जाहिरी केहेर वर्षाउनुहुन्छ जीवमाथि, आत्मालाई तुरन्त बातुनी मेहेर गराइदिइहाल्नुहुन्छ। जीवमाथि केहेर वर्षाउने, आत्मामाथि मेहेर वर्षाउने कुरो बुझ्नुभयो नि। किनकि जीवलाई मायाको दुःख दिएर आत्मालाई त्यो दुःखको एहसास गराउनु हुँदैछ। शब्द सुन्नुहोस्, जीवलाई दुःख दिएर आत्मालाई चाहिँ दुःखको एहसास गराउनु हुँदछ। जीवको तनले यहाँ दुःख पाइरहेको छ नि त, कि मिराजको तनले दुःख पाएन, देवचन्द्रजीको तन, श्यामाजी जुन तनमा बस्नुभएको छ देवचन्द्रको तन, त्यसले दुःख पाएन, अनेकौं ब्रह्मात्माहरूको तनले दुःख पाएनन्। तर ती दुःख पाएको साटोमा के पाए? दुःख में सुख लेबे महामती अरे। अनि यो अवस्थामा हामीहरूलाई उ गर्नुभयो सुन्दर साथी। यसरी सिखापन केशवदासजीलाई सिखापन दिनुहुन्छ केशवदासजी। 18,758 चौपाई ब्रह्मवाणी अवतरण भइसकेको छ। त्यो ब्रह्मवाणीलाई अब तिमीले राम्रो तरिकाले जिल्द बाँधेर सब तरिका मेरो जोसले काम गराउनेछ, तिमी नघबराऊ। जिन हरबराऊ मोमिनो हुकम कर त आपे काम, नघबराऊ। तिमीले स्वरूप साहेबको जिल्द बाँधेर बस सुन्दर साथ सुन्दर साथमा अब यो स्वरूप साहेबलाई पुऱ्याउनु पर्दछ, ब्रह्मवाणीलाई पुऱ्याउनु पर्दछ। जिल्द बाँध्ने सेवा पुरा कभरहरू लगाएर जुन आज हामीले ब्रह्मवाणी पाउँदछौँ 18,758 चौपाईको रूपमा, रासदेखिबाट लिएर क्यामतनामासम्म सम्पूर्ण जुन वाणी थियो, जिल्द बाँध्ने सेवा कसको थियो? केशवदासजीको, श्रीजीले सौंप्नु हुँदछ। अनि अनेकौं बङ्गलाजीमा भएको सुन्दर साथीहरूलाई सिखापन दिनुहुँदछ, परमधामको चितवनीमा डुब्ने आदेश दिनुहुँदछ सुन्दर साथी। र आउनेवाला हामीहरू छठौँ दिनको सुन्दर साथलाई पनि त्यो चौथो दिनको सिखापन हो, तर हामीहरूले शिरमा लिएनौँ। अघि नै आयो, अब सो समय आइया पहुँच्या मेरे तो लेना हे शिर। अब त्यो समय आइसकेको छ, हामीहरूले शिरमा लिनु पर्दछ। मेरे भन्नेको चाहिँ यहाँ अगर यो चौपाई म पढ्दैछु भने मेरो माथि हो, मैले अब धनीको एक एक शब्दलाई चाहिँ आफ्नो शिरमा लिनै पर्छ। अगर मैले अहिले पनि राज्यको यो आखिर वचनलाई आफ्नो शिरमा लिन भने चाहिँ अनि मेरो चाहिँ हालत खराब हुन्छ सुन्दर साथी, अनि म राज्यदेखिबाट दूर हुनेछु, मैले यो सबै सुखदेखिबाट म आफूलाई वञ्चित पार्नेछु। यो अन्तिम अवसर हो सुन्दर साथी। यो अवसर पछाडि अर्को अवसर यसरी चर्चा पनि सुन्न पाइँदैन, ध्यान चितवनी गर्छु भन्दा पनि पाइँदैन, वाणी मन्थन गर्छु भन्दा पनि पाइँदैन। सातौं दिनको लीलामा यो जागनी लीला हुनेवाला छैन, यही छठौं दिनको अन्तिम चरणसम्म हो जागनीको लीला। यही अहिले वाणी मन्थन गर्ने, यही रेहनी बनाउने, यही चितवनी गर्ने। सातौं दिनको लीलामा त न्यायको लीला हुन्छ। कसले कति जागृत गर्यो आफ्नो जीवलाई, कसले कति आफ्नो आत्माको हृदयमा प्रियतमको शोभालाई बसायो, यो गणना हुनेवाला छ, यो हिसाब किताब हुनेवाला छ। त्यही भएर भन्नुहुँदैछ साथजी जागिए सुन के शब्द आखिर भनेर। सुन्दर साथी, यति गहिरो घटनाक्रम त्यहाँ भएको छ, यति गहिरो सिखापन हामीहरूलाई त्यहाँबाट पाएको छौँ। अब आउँ प्रसङ्गमा, बातुनी प्रसङ्गमा।
सिधा जाउँ मौमा। अब म यो बङ्गलाजीको त्यो घटनाक्रम त सुन्दर साथलाई सबैलाई सिखापन दिनुभयो, सबैलाई दिनभरि बिहानदेखिबाट लगभग दोपहरसम्म त सुन्दर साथलाई सम्झाउँदै जान्छ। सोच्नुहोस् त्यो समाधि अवस्थामा पुगेको अवस्था हेर्नुहोस् त, बिहान 5:30 बजी 5:15 त ध्यानको त्यो गहन अवस्थामा पुगिसक्नु भएको थियो। मूल स्वरूपको आदेश पनि आइसकेको थियो। महाराज छत्रसाल साकुण्डल सखी जब मौबाट वापस आइसक्दाखेरि त्यहाँ घटनाक्रम बदलिन्छ, पूर्ण जागृत हुनुहुँदछ। जागृत भएर सुन्दर साथलाई सम्बोधन गर्नुहुन्छ, सिकाउनुहुन्छ, सिखापन दिनुहुँदछ, अनेकौं सिखापन दिनुहुन्छ सुन्दर साथलाई। भरि दरबारमा सुन्दर साथीहरू छन्, कतिले 3 तन छोडिरहेको छन्, तन छोड्नेले छोडिरहेको छन्, तर जो जागृत अवस्थामा छ उहाँहरूलाई सिखापन दिनुहुन्छ। लगायत हामीहरू छठौँ दिनको सुन्दर साथलाई पनि सोच्नुहोस् त, राज्य बोल्नुहुन्छ, आफ्नो कुर्ता उठाएर देखाउनुहुन्छ, आफ्नो पीठ देखाउनु हुँदछ कि म छु त, मेरो हुकम छ तिमीहरूको लागि पीठ थाप्नको लागि। मौ के हो हाम्रो? महाराज छत्रसालजीको मौ आफ्नो घर थियो भने हाम्रो आज मौ के हो? घर संसार हो, जसलाई हामीहरू छोड्नै चाहँदैनौँ। जुदागी छ हाम्रो मौ रूपी घरमा हामी बसेको छौँ हो। अनि अब श्रीजी कहाँ विराजमान हुनुभएको छ? गुम्बरजीको तरहटीमा या ब्रह्मवाणीमा मानिदिउँ एकछिनको लागि। अब मौ र बीचमा के नदी पर्दछ? के नदी के हो? भवसागर, मोहसागर, जसलाई चाहिँ पार गर्न असम्भव छ। त्यो हर कसैले गर्न सक्दैन, कोही बिरलाले मात्रै गर्न सक्छ। त्यो बिरला साकुण्डल सखी हो, त्यसको लागि साकुण्डल बनिनु पर्यो। अब साकुण्डल कसरी बनिने? जसले आफ्नो हृदयमा प्रियतमको विरह लिँदछ, प्रियतमलाई पाउने जसले तडप लिँदछ, ऊ साकुण्डल बनिन सक्छ। उसले यो भवसागरलाई सजिलै पार गरिदिँदछ। हेर्नुहोस् त, मौरूपी घरलाई पहिला छोड्ने चाहिँ प्रयास गर्नु सुन्दर साथी। मेरो राज्यको बुलावा आएको छ, मैले संसारलाई पीठ दिनै पर्दछ। कसरी दिने? जसरी महामतीजीले सिकाउनु भयो त तृतीयादेखिबाट आज चौथको दिनसम्म सिकाइराख्नु भएको छ, म पीठ दै संसार भन्दै। कसरी संसारलाई पीठ दिने त्यो तरकिब सिकाउनु भयो कि सिकाउनु भएन? अन्तर्ध्यान भएर। अब अन्तर्ध्यानको वास्तविक बातुनिक अर्थ के हो त्यो पनि अहिले खुलासा हुनेवाला छ। आज भले अलिकति 5-10 मिनट समय जाला, तर ध्यान दिएर सुन्नुहोस्। आजको सेवा फेरि दोबारा यो प्रसङ्ग दोहोरिँदैन, तर सिकापन गहिरो छ। मौरूपी आफ्नो घर संसारलाई पीठ दिन सिकौँ सुन्दर साथी। यो मन रूपी भले भाइलाई पर्फेक्ट पार्नुपर्छ। घोडा के हो, भले भाइ के हो? आफ्नो मनलाई राज्यको काबुमा ल्याउनुहोस्। राज्य भने पछाडि बस मन पनि लट्टुपट्टु होस्। जसरी भले भाइ तुरन्त छत्रसाल महाराजीले जस्तो खालको आदेश दिनुहुन्थ्यो, बस चल भाइ श्रीजीको सेवामा भने बित्तिकै ऊ पनि उछलकुद गर्दथ्यो, ऊ पनि कुर्बानी हुँदथ्यो। उसले पनि सायद श्रीजीलाई जब जब उसले भेटो साँच्चै पनि नतमस्तक भयो होला। भलै घोडाको आकारमा छ तर जीव त भित्रको चेतन अवस्थामा छ नि त। तीमाथि साकुण्डल सखीले सवार गर्नेवाला भले भाइ सुन्दर साथी। अनि आफ्नो यो मनमा पनि मन तुम चल्यो निज दरबार भनेर हामीहरू रोज गाउँदछौँ, सोच्नुहोस् त। अनि आफ्नो यो मनलाई पनि भले भाइ बनाउनुहोस्, उसले पनि भवसागर पार गर्नको लागि बहुत हेल्प गर्छ। यही मन त भवसागर पार गर्न खोज्दैन, यो मनले हो हामीहरूलाई अट्काउने। अनि यो मनले हामीहरूलाई कहीँ लान दिँदैन, राज्यको तर्फ लान दिँदैन, वाणी पढ्न दिँदैन, श्रीजीसँग बस्न दिँदैन। वाणी पढ्नुको मतलब के हो? श्रीजीसँग बस्नु। वितक सुन्नुको मतलब के हो? बङ्गलाजी दरबारमा बसेर श्रीजीको मुखारबिन्दबाट चर्चा सुन्नु, वितक सुन्नु त यही हो नि त, यही सुनेको छ हामीहरूले त। वितक सुन्नुको मतलब के हो? बङ्गलाजी दरबारमा श्रीजी बोलिराख्नु भएको छ, हामीहरू सुनिराखेको छौँ, त्यो हो नि त, त्यो अवस्थामा सुन्ने हो। अनि मनलाई त जबसम्म त्यता लगाइदिन श्रीजी तरफ, तबसम्म मनलाई भले भाइ बनाऊ। त्यो यति भले भाइ होस् कि जे भनौ त्यही मानोस्। एउटा भला आदमीले जे भन्यो त्यही मान्छ कि मान्दैन? एउटा सिधा सादा सुन्दर साथ, भोले भाले सुन्दर साथ होस् त, उठ भन्दा उठ, बस भन्दा बस चौ, होइन? त्यसै गरी आफ्नो यो मनलाई पनि यति भले भाइ जस्तो बनाऊ अनि लिएर दौड्यौँ। अनि सामने आओस् केन नदी, बस एउटा बल त पक्रिनुहोस् कि म आफ्नो प्रियतमसँग भेट गर्न गएको हुँ। हृदयमा प्रियतमलाई पाउने तडप लिनुहोस्, हृदयमा आफ्नो प्रियतमलाई पाउने तडप होस्। अनि हेर्नुहोस्, अनि दौडाउनुहोस् त भवसागरमा आफ्नो मन रूपी घोडालाई। कसले पीठ दिँदो रहेछ त? हुकमले बचाउँछ सुन्दर साथी, हुकमले तुरन्त आएर आफ्नो पीठ थाप्छ। मिराज ठाकुरको पीठमा घोडाको खुर देख्नुभयो, यसको मतलब राज्यले हुकमको तन बनाएर कहाँ पुर्याउनु भयो? केन नदीमा पुर्याउनु भयो। अक्षरातीतले त्यो मिराजको तनलाई पनि हुकमको तन बनाइदिनु भएको छ।
राज्यले जस्तो नचाउनु हुँदैछ त्यस्तै नाचिरहेको छ जामनगरदेखिबाट लिएर पन्नाजीसम्म। जहाँ मेरी रुह तडप तडप लिएर आउँदैछ, के नदी पार गर्न सक्दिनँ उसले, जा थाप आफ्नो पीठ। हुकमलाई तुरन्त आदेश दिनुहुन्छ, हुकम अपने रबको चाहे, रत्तीभर पनि आफ्नो परमात्माको मुखको अलिकति पनि उदासी सहन हुँदैन। अनि ती माथि छत्रसाल महाराजीको हृदयमा त आफ्नो प्रियतमलाई प्राणेश्वरलाई पाउने तडप कति हो कति थियो। छत्रसालको हृदयमा तडप भनेको चाहिँ सानो कुरा होइन फेरि। त्यही भएर शाकुण्डल सखीको जस्तो चाहिँ तडप हामीहरूको हृदयमा आउनै पर्छ राज्यलाई पाउने। त्यो मौको घटनाक्रम, मौबाट बङ्गलाजीसम्म आउने घटनाक्रमलाई चाहिँ बस आफ्नो जीवनमा काहीँ न काहीँ महसुस गर्नुपर्छ सुन्दर साथी कि राज्य भने पछाडि चाहिँ बस दौडिहाल्ने तुरन्त। श्री महामती कहे पीछा ना देखिए ना किसी की परवाह, एक धाम हृदय में लेके उड़ा दीजिए अरवा को। यो कथनलाई चाहिँ आत्मसात गर्नुपर्छ जुन शाकुण्डलले देखाइन्। हामीहरूको हृदयमा, हामीहरूको मनमा पनि राज्यलाई पाउने चाहना छ भने हुकमको तन खडा हुन्छ, हुकमको तन बिछिन्छ पुल बनिएर, ब्रिज बनिएर हुकमको तन तुरन्त खडा हुन्छ सुन्दर साथी, पार भएर सजिलै रूपले आउन सकिन्छ। राज्य हुनुहुन्छ हामीहरूको साथमा, मैं तुम्हारे सिर पर खडा हुँ एक पाए भनेर भन्नुभएको छ, सोच्नुहोस्। अनि देखाउनु भयो त जाहेरी प्रत्यक्ष लीला गरेर देखाउनु भयो कि सुन्दर साथी शाकुण्डलको जसरी बनिनुहोस्, मलाई पाउने तडप लिनुहोस्, मेरो हुकमको तन तयार छ तपाईँहरूलाई ल्याउनको लागि। उडाउँदै ल्याउँछ। केन नदी पार गरेको पत्तो पनि पाएनन् महाराज छत्रसालजीले। एकैचोटि जब बङ्गलाजीमा गएर श्रीजीले पीठ देखाउनुहुन्छ अनि थाहा पाउनुहुन्छ, ओहो राज्य कहाँ मदेखिबाट अलग हुनुहुँदो रहेछ त। यो दर्शाउनु भएको हामीहरू सुन्दर साथलाई कि आज हामीहरू राज्यलाई आफूदेखिबाट अलग पार्दैछौँ, राज्यको धाम गमन भयो, राज्यलाई आजदेखिबाट हामीले बस खतम गऱ्यौँ भन्ने खालको विचारधारालाई नेस्त नाबुद पार्नु हुँदैछ कि म तिमीहरूदेखिबाट एक पल पनि दूर छुइनँ। मैं रह न सकु रूहों बिन, रूहे रह न सके मुझ बिन, जब पहचान होवे वाको तब सहे न बिछुवा किनको यो कथनलाई पुरा गर्नुभएको थाहा छ। यो त बहुत बातुन सिकापन हो। मौ र मौ रूपी संसारलाई पीठ दिएर के नदी रूपी भवसागरलाई पार गर्न हिम्मत राख्नु सुन्दर साथी। राज्यको हुकमले हामीहरूलाई पार गराउनेछ। फेरि हामीहरूलाई पनि केही पनि गाह्रो हुँदैन, बस एउटा बल चाहिँ लिनु पर्यो, इमान विश्वास अटुट पहिचानको बल लिनु पर्यो। महाराज छत्रसालजीलाई प्राणनाथजीको जुन पहिचान थियो त्यो हामीहरूलाई सायद अहिले पनि छैन होला। त्यसको एउटा कण मात्र पनि अगर पहिचान आयो भने नि हामीहरूको हृदयमा बस काम हुन्छ, प्राणनाथजीमाथि लोटपोट हुन्छौँ हामीहरू। अघि मैले स्तुतिमा के भने, प्राणनाथ निज मूलपति, ऊ को हो? निज भन्ने बित्तिकै कहाँ आयो कुरो, मूलपति भन्ने बित्तिकै कहाँ आयो? अब पकौँ फेर के मूल मिलापे कि बितक भनेर भोलि सुनिन्छ। अनि मूल स्वरूप जुन परमधाममा मूल कञ्चनगरको सिंहासनमा विराजमान छ, ऊ हामीहरूको प्राणनाथ हो। अनि उही प्राणनाथले लीला गरिराखेको छ छत्रसाल महाराजीसँग, हेर्नुहोस् त। अनि मन्द त्यत्रो सुन्दर साथीहरू धाम गमन भइरहेको छ, सुन्दर साथीहरू आँखाभरि आँसु लिएर विरहमा बसेका छन्। अनि जब हात समात्ने बेलामा ऊ मन्द मन्द मुस्कुराउँदै आँखा खोल्नुहुन्छ। अनि यो कस्तो खालको प्रेमको लीला हुँदैछ त्यहाँ हेर्नुहोस् त। चोकको लीलामा त्यो बङ्गलाजी दरबारमा ऊ मन्द मन्द मुस्कुराउँदै महाराज छत्रसालजीको हात समात्छन्। क्या पारा, यही हो पहिचान भन्दै त्यो लीलालाई महसुस त गर्नुहोस्। हामीले त यो शब्दको द्वारा लीलामा पस्ने पो हो त सुन्दर साथी। शब्दले त हामीहरूलाई कहाँ पुऱ्याउँछ भन्दाखेरि शब्दले हामीहरूलाई हृदयमा, त्यो शब्द हृदयमा पुग्छ, हृदयमा हामीहरूलाई लीला याद आउनुपर्छ। अनि लीलामा जब सामेल हुनु भने त प्रेमै प्रेम छ, थाहा छ। अझै एउटा बातुन भाव छ यो मौबाट बङ्गलाजीमा आउने, त्यो चाहिँ प्रसङ्ग अहिले मिल्दैन, त्यो म पछाडि गएर भन्छु। जब श्रीजी मौमा श्रीजीसँग भेट गर्न जानु, श्रीजी छत्रसालजीसँग मौमा ती दुनी दरवाजामा भेट गर्न जानुहुन्छ नि, त्यतिखेर खोल्नु आशिक र मासुकको लीला। अनि अब यता आउनु, तलवार के हो? यहाँ छत्रसाल महाराजीले तलवार निकाल्नुभयो, आफ्नो गर्दनमा राख्नुभयो। हेर्नुहोस् त, जाहेरी लीला कति राम्रो पनि देखिरहेको छ एक प्रकारले। सबै अचम्म भयो, ला छत्रसाल महाराजीले गर्दन छिनाउने रहेछन् क्या आफ्नो भन्ने पनि भयो, डर पनि भयो एकछिन त। जो जो सुन्दर साथीको आँखा खुलिएको थियो त्यहाँ ध्यानबाट, अनि छत्रसाल महाराजीले जसरी नै गर्दनमा तलवार राख्नुभयो, सुन्दर साथ त एकछिन त बहुत सरप्राइज भयो नि त। अरे महाराज छत्रसालले आफूलाई खतम गर्न खोज्दै हुनुहुन्छ, श्रीजीको त आँखा बन्द छ। अनि अचानक आँखा खोलिनु, च्याप्पै हात समात्नु, अनि यो कसले गर्छ लीला सुन्दर साथी? कस्तो नटखट लीला हुँदैछ त्यहाँ। अनि त्यो गर्दनमा तलवार राख्नुको बातुन अर्थ के हो? के हो तलवार? यो हामीहरूलाई सिखा पनि दिएको छठौँ दिनको सुन्दर साथको लागि आज केन नदी कहाँ छ लु भन्नुहोस् त?
पन्नाजीको केन नदीलाई पनि पुल तलबाट पार गर्नु पनि पार गर्न सकिन्छ, त्यति पानी हुँदैन अहिले। तर छठौँ दिनको सुन्दर साथको केन नदी खोइ, छठौँ दिनको सुन्दर साथको मौ चाहिँ कुन हो? छठौँ दिनको सुन्दर साथको भले भाइ खोइ घोडा, यो खोज्नुपर्छ नि सुन्दर साथजी। अनि छठौँ दिनको साकुण्डल सखी सुन्दर साथीहरूको चाहिँ तलवार कुन हो? कुन तलवार चाहिँ गर्दनमा राख्ने? अरे सुन्दर साथजी, पढो मेरे वचनको भाग्यशाली साथ, यो हो तलवारी, ज्ञान रूपी तलवार यो हो। ब्रह्म ज्ञान रूपी तलवारले आफ्नो अहंकार रूपी गर्दनलाई उडाउन खोज्नुहोस् त, तुरन्त राज्यले हात समात्नु, म छु नि, किन टेन्सन लिएको, तिमीहरूलाई म कहाँ उ गर्छु, छोड्नेछु। यो परीक्षाको घडी हो। हामीहरू कति राज्यको राहमा चाहिँ कुर्बानी हुन खोज्दछौँ, आफूलाई कति आहुति दिन खोज्दछौँ, कति समर्पणमा हामीहरू उत्रेको छौँ, त्यो परीक्षा लिएको हो छत्रसालको। कहाँ राज्यले छत्रसाललाई मार्न खोज्नु भएको हो? अनि मार्नु नै थियो भने त हात समात्ने आवश्यकतै थिएन। अनि सुन्दर साथको यो छठौँ दिनको सुन्दर साथको पनि परीक्षाको घडी हो। लु मेरो राहमा तिमीहरू कतिसम्म प्रेम सेवा समर्पणमा उत्रिन सक्छौ, म तिम्रो परीक्षा लिन्छु। अनि एकचोटि लु आफ्नो अहंकारलाई चाहिँ मार्न खोजौँ त, तुरन्त राज्यले हात समात्नुहुन्छ कि समात्नुहुन्न, अँगाल्नुहुन्छ कि अँगाल्नुहुन्न, हेर्नुहोस्। म चौपाई प्रमाण दिउँ। मारा कया काढा कया और कया हो जुदा, यही मे खुदी टले तो बाँकी रहा खुदा। अरे देख्नुभयो नि, एक राज्य र रुहको बिचमा अर्को तेस्रो कोही पनि आउँदैन। कहाँ आयो कोही? छत्रसाल साकुण्डल र श्रीजीको बिचमा अर्को कोही आयो त? पहिचान अलिकति आशंका मनमा थियो, त्यो पनि मेटाइदिनु भयो। हेर्नुहोस् त कस्तो इस्कको लीला त्यहाँ हुँदछ। विरह पनि छ, प्रेम पनि छ, इस्क पनि छ। अनि यस्तो लीला त परमधाममा गएर पो आनन्द लिनेवाला छौँ। यति कुरा गाँठ बाँध्नु सुन्दर साथी, यो चाहे ब्रजको लीला होस्, चाहे रासको लीला होस्, चाहे जागनीको कुनै पनि लीला होस्, खेलमा लिएको लीलाको सुख परमधाममा लिनेछौँ। परमधाममा गरेको लीलाहरूको सुख चाहिँ यो खेलमा याद आउनुपर्छ। बुझ्नुभयो नि, कति महत्त्वपूर्ण कुरा छ। खेलमा जति पनि लीलाको सुखहरू हामीहरू आज अन्तरात्माले लिँदैछ नि, यो सबै सुखको अनुभव हामीहरूलाई परमधाममा लगेर राज्यले गराउनुहुन्छ। अनि अहिले चाहिँ शर्त के छ भन्दाखेरि परमधाममा जे जे लीला गर्थ्यौँ त्यो लीला चाहिँ याद आउन जरुरी छ। अनि एकचोटि चाहिँ यो ब्रह्मवाणी रूपी तलवारले चाहिँ आफूलाई आफ्नो अहङ्कारलाई चाहिँ खतम गर्न खोजौँ त, एक राज्यले हामीहरूलाई अँगाल्नुमा हुनेछ तुरन्त। परीक्षाको घडी हो हाम्रो यो। मोमिन की खेल में नै हो त हमेसा परीक्षा। अनि यो परीक्षामा चाहिँ पास हुनु पर्यो सुन्दर साथी। भेरिफाई गर्नु हुँदैछ सुन्दर साथीले, भेरिफाई पुरै परमधामको ब्रह्मसृष्टि त तीमाथि जीवले पनि सत्स्वरूपको पहिलो भिस्त पाउनु छ। जीवमा पनि कतिको समर्पणको भाव उत्पन्न भएको छ, जीव जागृत भएको छ कि छैन, जीवको मनमा कुनै आशंका छ कि छैन, कि प्राणनाथजीको प्रति कुनै पनि मनमा शङ्का छ भने जीव भनिहाल, अगर शङ्का छैन भने मात्रै तैँले अब्बल भिस्त पाउनेछस्, सत्स्वरूपको पहिलो भिस्त, त्यही पनि ब्रह्म आत्माको शोभा तन शरीर पाउनेछस्। सानो कुरा हो जीवलाई परात्मको शोभा दिनु, हैन? सत्स्वरूपको पहिलो भिस्तमा जीवलाई पनि परात्मको जस्तो तन दिनु चाहिँ सानो शोभा होइन नि त यो सुन्दर साथी, जुन जीवले कल्पना पनि कहिले पनि गरेको थिएन 84 लाख योनिमा, अनन्त कालदेखिबाट ऊ जन्मिँदै मर्दै आइरहेको छ। अनि आत्मा यो जीवको दिलमा आउनले गर्दाखेरि कत्रो ठुलो शोभा पाउँदैछ। यो कुरोलाई हामीले कहिले सिरियसली लिएको छ? अनि हामीले आफ्नो जीवलाई जागृत गराउनको तर्फ लाग्दैनौँ। हामीहरूको आफ्नो मेखुदी माथि तलवार राख्न तयार छैनौँ, श्रीजीको पुकारलाई सुन्न तयार छैनौँ। अनि कहाँबाट हामीहरूलाई न मौ छोडेको छौँ न केन नदी पार गर्न सकेको छ। अनि श्रीजीसँग मुलाकात नहुने कारण यही हो। फेरि अवसर गमाउने अवसरमा छौँ है सुन्दर साथी। चौथो दिनको अवसर पनि फेल, त्यहाँ पनि सद्गुरुको तन हुन्जेल मात्रै तनसँग जोडिराख्यौँ, चमत्कारिक लीलाहरू मात्रै नतमस्तक भइराख्यौँ आडीका लीलामा। जसरी नै सद्गुरुको तन ओझल भयो, बस जैसे के तैसै भयो। पाँचौँ दिनको लीलामा जसको सपोर्ट गर्नुपर्ने उसको विरोधमा खडा भइदियौँ। जसरी बिहारीजीको अगाडि, रतन भाइको अगाडि अक्षरातीत मिहिराजको शरीर छ, तर को छ हप्साबाट निक्लिनेवाला को हो? यही हादी, यही मेहदी, यही इमाम भनेर आउँदछ। अनि र पनि पहिचान गर्न सकिन रतन भाइले। त्यही अवस्था आज हाम्रो भइरहेको छ। कहाँ हामीहरूले प्राणनाथजीको स्वरूपको पहिचान गर्यौँ, जाहिरी मिहिराजको शरीरलाई हेर्दैछौँ। त्यही भएर त उसको धाम गमन भयो भनेर हामीहरू एउटा मृतकको लागि जसरी शोकाकुलमा बस्छौँ त्यसरी शोकाकुलमा बसेको छौँ। अनि हेर्नु कस्तो मिठो घटनाक्रम भएको छ बङ्गलाजीको दरबारमा। न त्यत्रो तन छुटेको देखेर श्रीजीको मुखारबिन्दुमा झन् दर्द उत्पन्न हुनुपर्ने। अरे शरीर छुटेसँग राज्यसँग के मतलब, भित्र आत्मा परमधाममा पुग्दैछ, त्यो राज्यलाई खुसी छ। राज्य त चाहनुहुन्छ सब आओ शरीर छोडेर एकैछिनमा मसँग, अब खेल हेराउनु पनि छैन, यो खेलले धेरै भुल्यायो तिमीहरूलाई भनेर। अनि आफ्नो घर वापस जानु त बहुत ठुलो खुसीको खबर हो त सुन्दर साथी, हामीहरू छठौँ दिनको सुन्दर साथको लागि। पाँचौँ दिनको सुन्दर साथको लागि चाहिँ किन हृदय विदारक थियो भन्दाखेरि आँखाबाट त्यो तन ओझल हुँदै थियो। जसरी ब्रजमा आँखाको अगाडि हिजोसम्म श्रीकृष्णजीको रूपमा धामधनीलाई देख्दै थियौँ, अचानक 11 वर्ष पछाडि 52 दिनसम्म उसलाई देख्न छोड्दछौँ। अनि जुन अवस्था भयो त्यही अवस्था त्यहाँको सुन्दर साथीहरूलाई भयो। तर आज हामीहरूलाई त जागृत गराएको छैन पूर्ण रूपले कि सुन्दर साथी परमधाममा लिएर जान पो तडप रहेछ त राज्यको भन्ने सिकापन पाइयो कि पाइएन? त परमधाम जानको लागि आतुर हुनु पर्यो नि त। परमधाम जानको लागि चाहिँ हामीहरू किन भित्रबाट कुर्बानीको नाम सुन मोमिन उल्लस अङ्ग चाहिँ किन हुँदैन? यो हो सिकापन सुन्दर साथी। अनि कति गहिरो गहिरो सिखापनहरू छन् सुन्दर साथी, त्यो सिखापनलाई हामीहरूले लिन बहुत जरुरी छ। र त्यही भएर के भन्नुभयो, अब समय त आउँदछ, सबै सुन्दर साथलाई सिकापन दिनुहुँदछ। र के भन्नुहुन्छ, सम्वत 1751 सावन बदी चौथ में रात पिछली घड़ी दोई में आया फिरस्ता धाम से। राति नै आएर फिर मूल स्वरूपले आफ्नो हुकम पठाएर त्यो पाँचौँ दिनको लीलालाई विश्राम दिने आदेश दिनुहुँदछ। तीज भई रात घडी चौथ लौं, उपरान्त चौथ भई जब दोय घडी रात बाँकी रही समय अन्तर्ध्यानको तब। अब अन्तर्ध्यान भन्ने बित्तिकै सुन्दर साथको मन मस्तिष्कमा के आउँछ? धामगमन भनेर आउँछ। यो पनि आज कन्फ्युज दूर भयो। अब यो अन्तर्ध्यान भनेको के रहेछ त्यसलाई पनि बुझौँ, अनि त्यहाँबाट आजको प्रसङ्गमा यहीँ समाप्त गर्नेछु। अन्तर्ध्यान भनेको के हो? यसलाई सन्धि छुटाउँ, अन्तर प्लस ध्यान, आफ्नो सुर्तालाई बाहिरी संसारबाट हटाएर प्राण स्वरूप श्री राज्यमा लगाउनु, यसलाई अन्तर्ध्यान हो, जसलाई चितवनी भनिन्छ। सुन्दर साथी, हामीहरू पनि कोही कोही बेला बिहान र बेलुका राति अहिले पनि सुत्ने अगाडि या बिहान उठेर ब्रह्म मुहुर्तमा अन्तर्ध्यान हुन्छौँ कि हुँदैनौँ? त्यसलाई हामीले चितवनीको नाम दिँदैछौँ, तर वास्तविकमा त अन्तर्ध्यानै भएको हो नि त। हामीहरू पनि हामीहरूले आफ्नो बाहिरी नजरलाई हटाएर आफ्नो आत्माको नजरमा आत्माको नजरले कसलाई हेर्दैछौँ? आफ्नो प्रियतमलाई हेर्दैछौँ। त्यो हो अन्तर्ध्यान। यहाँ महामतीजीले पनि त्यही गर्नुहुँदैछ, आफ्नो जाहेरी मिहिराजीको त्यो नजरलाई बन्द गरिदिनु भयो, अनि इन्द्रावतीको त्यो नजर खोल्नुभयो इन्द्रावतीले, अनि त्यो इन्द्रावतीले आत्माको नजरबाट आफ्नो युगल स्वरूपलाई देख्नु हुँदैछ, त्यसलाई अन्तर्ध्यान भनियो। अन्तर्ध्यान केवल आँखा बन्द गरेर बस्नु मात्र होइन। आँखा बन्द भए पनि मन संसारमै दौडिरहेको छ भने त्यो के को वास्तविक ध्यान हो त? अन्तर्ध्यान होइन नि त। हामीहरू आँखा बन्द गरिरहेको छौँ तर संसार दौडिरहेको छ, कल्पनामा दौडिरहेको छौँ हामीहरू, त्यसलाई ध्यान अन्तर्ध्यान भनिँदैन सुन्दर साथी। अन्तर्ध्यान कस्तो हुन्छ भन्ने सिकापन चाहिँ महामतीजीबाट यो तीर्थविकको आध्यात्मिक दृष्टिले अन्तर्ध्यान भनेको चाहिँ महामतीजीले हामीहरूलाई बङ्गलाजी दरबारबाट सिकाउनु हुँदैछ। अनि यो मन त बाहिरी विषय वस्तुबाट चाहिँ बिस्तारै बिस्तारै हट्छ। जब ध्यानमा बसिन्छ, यो मनलाई लगाउनुहोस् त आफ्नो राज्यको चरणमा, बिस्तारै बिस्तारै यसको विषय वस्तुहरू सबै हट्दछ। आत्माले आफ्नो अन्तर्मुखी यात्रा गर्दछ, यसलाई भनेको अन्तर ध्यान भनेर। म शरीर हुँ भन्नेबाट भावबाट चाहिँ माथि उठ्ने अवस्था। म यो शरीर होइन, मेरो शरीरको भित्र, मेरो जीवको भित्र आत्मा छ, त्यो आत्मालाई लिएर मैले परमधाम जानु छ, मैले राज्यको स्वरूप दिलमा बसाउनु छ, उसको स्वरूपमा डुब्नु छ भन्ने यात्रा हो यो। म आत्मा हुँ भन्ने बोध जाग्दछ सुन्दर साथी। म आत्मा हुँ भन्ने बोध जागो भने बस यही यसलाई नै जागृतिको पहिलो स्टेप, पहिलो चरण भनिएको हो। अनि मन शान्त हुँदै जान्छ। अनि जसरी भले भाइ शान्त छ, उसले जे भन्यो त्यही मान्दछ। हाम्रो मन पनि भले भाइ जस्तै हुन्छ, जता राज्यको तर्फ दौडाउनु तुरन्त दौडिन्छ। त्यही भएर आफ्नो हृदयभित्र विराजमान निज स्वरूप र प्राण स्वरूप, निज स्वरूप कसलाई भनियो? आत्मालाई। प्राण स्वरूप कसलाई भनियो? त्यो आत्माको हृदयमा विराजमान हुनेवाला प्राणनाथलाई, जसलाई निज मूलपति भनेर भन्दैछु, हैन? र मूल सम्बन्धको त्यो अनुभव हुन थाल्छ उसँगको। आत्मा र परमात्माको विषयको चाहिँ मूल सम्बन्धको एहसास हुन थाल्नु नै अन्तर्ध्यान हो। अन्तर्ध्यान भनेको आत्मालाई संसारबाट हटाएर आफ्नो निज स्वरूप पर आत्मसँग एकाकार गराएर मूल स्वरूपको शोभामा डुबाउनु नै आध्यात्मिक अन्तर्ध्यान हो। सुन्दर साथी, यो कुरालाई स्पष्ट हामीहरूले बुझ्नु पर्दछ।
र चौथको दिनमा आज महामतीजी जसरी ध्यानको त्यो अवस्थामा बस्नुहुन्छ, दोबारा सुन्दर साथसँग सबैसँग अर्जी गर्नुहुन्छ। अनि अर्को के आदेश कि सुन्दर साथजी कि म अब तपाईहरुलाई जति पनि मैले सिखापन दिनु थियो त्यो सबै सिखापनहरू मैले दिइसकेँ। र महाराज छत्रसालजी, लालदासजी, केशवदासजी, एक एक ब्रह्मात्माहरूलाई अब मलाई भोलिको दिनमा, आज म दिनभरि यहीँ तखतमा बसेर तपाईहरुलाई ध्यानको त्यो अवस्थामा लिएर जानेछु, सब सिक्नुहोस् कुन अवस्थामा बस्नुपर्ने हो आफ्नो प्रियतमलाई पाउनको लागि, त्यो सबै सिखापन दिनुहुँदछ। र भोलिपल्ट मलाई बिहान आज एक दिन म यहाँ बस्छु भनेर भन्नुहुँदछ। र चौपाई पनि त्यसमा आउँदछ। के आउँछ चौपाई भन्दाखेरि बारथा इत शुक्र रहे इत एक दिन अरे। शुक्रबारको दिन, चौथको दिन के पर्यो? शुक्रबारको दिन परेछ, बुझ्नुभयो नि। अनि ता पछि मन्दिर मिने पधराए मोमिन, ता पछि एक दिन पछाडि त्यस दिन बस्नुभयो, चौथको दिन बस्नुभयो, बङ्गलाजी दरबारमै सुन्दर साथसँग बस्नु हुँदछ, दिनभरि बात गर्नुहुन्छ, सिखापन दिनुहुन्छ होइन, कसलाई के के मनमा आशंका छ त्यो सब आशंका मिटाउनुहुन्छ, आउनेवाला छठे दिनको सुन्दर साथलाई कसरी जागृत गराउने त्यो पनि सिखापन दिनुहुन्छ। अनि त्यस दिन सुन्दर साथीहरू श्रीजीलाई एक टक हेरेर ध्यानमा बस्नुहुन्छ। अनि भोलिपल्ट सुन्दर साथीहरूलाई जुन आदेश दिनुभएको थियो। अनि अर्को कुरो सुन्दर साथी, जब श्रीजीले अघिल्लो दिनै भन्नुभयो कि मलाई गुमर्जीको मन्दिरको तरहटीमा पधराउनुहोस् भन्दाखेरि के गुमर्जीको त्यो तरहटीलाई के त्यसरी नै गन्दा तरिकाले छोडियो होला? ना, त्यो कहिले पनि कल्पना नगर्नु। गुमर्जीको तरहटी त मूल मिलावाको शोभाभन्दा पनि सुन्दर छ, थाहा छ? गुमर्जीको तरहटीलाई त यति सुन्दर तरिकाले, किनकि जागनी ब्रह्माण्डको मूल मिलावा गुमर्जीको तरहटी हो। अनि मूल मिलावा के गन्दगीले भरिएको हुन्छ? लु भन्नुहोस्। त्यही भएर यो मनमा आशंका नल्याउनुहोस् कुनै पनि गुमर्जीको तल कुनै पनि, अब म हुन त त्यो शब्द नबोल्नु पर्ने हो, तर के भन्नु, सुन्दर साथीहरूको विचारधारालाई पनि गलत ठहराउनै पर्छ। सुन्दर साथी जुन एउटा गलत परम्परा निभाएको छ त्यसलाई हटाउनै पर्छ, त्यो डिलिट गर्नै पर्छ। जबसम्म त्यो डिलिट हुँदैन आफ्नो अक्षरातीत प्राण बल्लभ प्राण प्रियतम प्राणनाथसँग त्यो प्रेम जोडिँदैन। सुन्दर साथी, एउटा जस्तो मृतकलाई हामीहरू खाल्डो खनेर जसरी हाल्दछौँ त्यसरी राखेकै होइन, त्यहाँ त्यस्तो अवस्था पनि छैन। गुमर्जीको त्यो तरहटीलाई त तुरन्त मूल मिलावाको जस्तो शोभा वर्णन गराएको छ। अनि गुमर्जीमा कुनै दिन ध्यानमा बस्नुहोस् त, एकान्तमा तरहटीबाट तपाईँहरूले सुगन्धको महसुस पाउनुहुन्छ। चन्दनको झुला बनाएको छ छत्रसाल महाराजीले, बनाउनेवाला पनि को हो? वनमाली दास आउँछ त अष्टपहरको सेवामा। अनि लकडीको सेवा कसले गर्दछ? ब्रह्मात्माहरूले आफ्नो धामधनीको लागि झुला बनाएको छन् चन्दनको लकडीको, मग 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 बास्ना आउँदछ, सुगन्ध आउँदछ। अनि जहाँ म गुमर्जीको तरहटीको मन्दिरमा बस्छु, प्रवेश गर्छु, त्यहाँ बसेर म ध्यानमा बस्न चाहन्छु। अब म बाहिर बस्दाखेरि मेरो ध्यान सुर्ता टुट्छ, सुन्दर साथीहरू बार बार मलाई भेट्नको लागि बोल्नको लागि आउँछन् भनेर श्रीजीले त्यो आज्ञा माग्नुहुन्छ सुन्दर साथीसँग। अनि सोच्नुहोस्, श्रीजीलाई जहाँ पधराए जान्छ त्यो ठाउँलाई कस्तो खालको पवित्र बनाएको छ होला। अरे मूल मिलावा जागनी ब्रह्माण्डको मूल मिलावा हो। जब ब्रज त्यति राम्रो बनाउनु भयो, रास त्यति राम्रो बनाउनु भयो, जागनीको यो लीला यति राम्रो बनाएको छ भने जहाँ आफू बसेर चाहिँ परमधामका ब्रह्मात्माहरूलाई सुर्ताहरूलाई तान्नु छ, यो खेलबाट त्यो गुम्बटजीको तरहटीमा बोलाउनु छ भने त्यो तरहटीलाई मूल मिलावाको रूप दिनको लागि अक्षरातीतको लागि के ठुलो कुरा हो। अनि जुन झुलामा ऊ विराजमान हुनुभएको छ आवेश स्वरूपको रूपमा, अनि त्यो ठाउँ नै सुगन्धित, त्यो ठाउँ नै मूल मिलावा हो। त्यही भएर सुन्दर साथी, गुम्बटजी कस्तो छ भन्ने प्रश्न अगर खडा हुँदछ भने बन्द आँखाले आफ्नो प्रियतमलाई आवेश स्वरूपलाई अर्जी गर्नुहोस् कि एकचोटि मलाई मूल मिलावा देखाउनुहोस् या नदेखाउनुहोस् त्यो ठुलो पछिको कुरो हो, तर गुम्बटजीको त्यो तरहटी मलाई एकचोटि देखाउनुहोस् भन्ने अर्जी गर्नुहोस्। अनि थाहा हुन्छ कि गुम्बटजीको तरहटीलाई मूल मिलावा किन भनिएको भन्ने। जागनी ब्रह्माण्डको मूल मिलावा गुम्बटजी भनिन्छ। गुम्बटजीलाई किन भनियो? किनकि तरहटीमा को छ? अक्षरातीत प्राणनाथजी विराजमान हुनुभएको छ। आज पनि ऊ नुरी तन लिएर बसेको छ। आज हामीलाई कसले जगाउँदैछ त? उही गुम्बटजीबाट सुन्नुहोस्, तिनवटा कुराहरू सुन्नुहोस्। मूल स्वरूप मूल मिलावामा हुनुहुन्छ, आवेश स्वरूप गुम्बटजीको तरहटीमा छ, हुकमको स्वरूप उसले फैलाएको छ सारा सुन्दर साथलाई जागृत गराउनको लागि। हुकम अपने रबको चाहे, अनि आफ्नो हुकम फैलाएर उसले आफ्नो परमात्माहरूलाई गुम्बटजीको तरहटीसम्म बोलाउँदछ सुन्दर साथी। त्यही भएर आफ्नो मौरूपी घर संसार छोडेर केन नदी भवसागरलाई पार गरेर गुम्बटजीको तरहटीमा जाने प्रयास गरौँ। जिते जी पनि जाउँ, अनि भोलि गएर यो शरीर छुट्ने बित्तिकै हाम्रो आत्माले त्यो जीवलाई पनि लिएर जाओस्, त्यो काम गरौँ हामीहरूले।
यो जीवलाई जागृत, जति छिटो जीवलाई प्राणाजीको पहिचान गरायौँ त्यति छिटो भोलि गएर शरीर छुटिहाल्यो भने पनि जीवलाई आत्माले छोड्दिन। जसरी श्यामाजीले, सुन्दरबाईले श्यामाजीले आफ्नो देवापीको जीवलाई छोडिन नि त, लिएरै सँगै इन्द्रावतीको धाम दिलमा प्रवेश गर्दछिन्। अनि त्यसै गरी आत्मले आफ्नो जीवलाई कहिले पनि छोड्दिन, जुन जीव जागृत हुँदछ। त्यो काम चाहिँ हामीहरूले गर्नुपर्छ। आज हामीहरूको लागि हो सुन्दर साथी, यो छठौँ दिनको सुन्दर साथले आफ्नो जीवलाई यति पर्फेक्ट बनाऊ, यति जागृत बनाऊ, अनि यति राज्यको तर्फ फिदा हुने बनाऊ, बस हामीहरूको जीवन सफल हुनेछ सुन्दर साथी। यो चौथको दिन हामीहरूलाई राज्यले बहुत ठुलो सौगात दिएको छ। हामीहरूको तृतीया चितवनीको राहमा लाग्नु, चौथ राज्यसँग एकाकार हुनेको तर्फ लागौँ। पञ्चमी भोलिको दिन त झन् पावन दिन, जसलाई ज्ञानको दिन भनेर संसारले हेर्दछ, ज्ञान उदय हुने दिन अरे। अनि ज्ञान उदय हुँदैछ त, अनि ब्रह्म ज्ञान उदय हुँदैछ होइन त, वितक उदय हुँदैछ। वितक के हो? विरोध सारी विश्वका भागत इन वितक, सबको पहचान हो वही पहुँचे कदमोहक भन्दै सुन्दर साथी। अनि यो वितकले त सारा विश्वलाई ठुलो ज्ञान दिएको छ, अनि ज्ञान उदय हुँदैछ। संसारले त्यसै भनेको रहन्छ नि त, इसाराले बोल्दैछ। हुकुमै वेद कतेको लाखो लेखे निशान, अज्ञानता अवस्था बोलिराखेको छन् कि ज्ञान उदय हुने दिन अरे पञ्चमी दिन। श्रावण महिनामा जसले ज्ञान सुन्छ उसले मुक्ति पाउँछ भनेको छ। यो ज्ञान सुन्ने बित्तिकै त मुक्ति पाउने हो। इसारा त ब्रह्म ज्ञानको तर्फ थियो, तर संसार अज्ञानताको निद्रामा सुत्नाले गर्दा थाहा पाएनन् कि कुन चाहिँ ज्ञानको चाहिँ श्रवण गर्नुपर्ने हो। अनि जुन ज्ञानको श्रवण गर्दाखेरि हृदयको विरोध मेटिन्छ, हृदयमा प्रियतमको वास हुन्छ भनेको छ। अनि यही वितकको सुरुवात भोलिदेखिबाट हुँदैछ सुन्दर साथजी। र आज चौथको घटनाक्रमहरू कति रह्यो पनि होला सायद होइन, र जति सिखापन दिनु थियो सुन्दर साथी राजीले हामीहरूलाई दिनुभयो, ती सिखापनहरूलाई आत्मसात गरौँ, ती सिखापनहरूलाई आफ्नो रेहनीमा हामीहरूले उतार्न जरुरी छ भन्दै सुन्दर साथी आजको मैले शब्दलाई यहीँ विराम दिएँ। प्रणाम। बोलिए श्री प्राणनाथ प्यारे की जय।
प्रणामजी, प्रणामजी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु आदरणीय बालाजी सुन्दर साथजीप्रति। सुन्दर साथजी, पन्नाजीको घटनाक्रम र चौथी दिनको घटनाक्रम यति महत्त्वपूर्ण रहेछ। हामीले विगत वर्षहरूमा केवल वितकको दिनबाट मात्रै चर्चा प्रारम्भ गर्दै आएका थियौँ र यो दुई दिन पनि महत्त्वपूर्ण रहेछ र यसबाट हामीलाई आत्मजागृतिको लागि सहज हुनेछ। साथ सोपा श्रीराजको जाहेरीमे महाराज। सुन्दर साथजी, इन्द्रावतीले अर्थात् प्राणनाथजीले सम्पूर्ण सुन्दर साथजीको यो जागनीको लीला, छठी दिनको लीला कसलाई जिम्मा लगाउनु भयो? राज्यलाई भने जाहेरीमा महाराजलाई जिम्मा लगाउनु भयो, छत्रसाल महाराजलाई जिम्मा लगाउनु भयो। हामी लामो समयदेखि यही नै गर्दै आइरहेका छौँ र अहिले वर्तमानमा पनि यही गर्दैछौँ। घटनाक्रम चौथी दिनमा श्रीजी साहेबजीले, धामधनीले प्रत्यक्ष सुन्दर साथीहरूसँग वार्तालाप गर्नुभएको छ र मलाई गुम्मटजीको मा लगेर पधराउनु भनेर भन्नुभएको छ सुन्दर साथी तराटीमा। तर पनि हामी किन विवश छौँ र हामी कतातिर जाँदैछौँ र हामीले के सोचिरहेका थियौँ? जब हामीलाई वितकको प्रशिक्षण दिइन्थ्यो त्यस बेला एउटा दृष्टान्त दिइन्थ्यो। जब गुमटजीको तरहटीमा श्रीजी साहेबजीलाई विराजमान गराइन्छ, सुन्दर साथजी एक वर्षसम्म एकजना सुन्दर साथजी गएर दर्शन गर्नुहुन्छ। सुन्दर साथजीलाई दर्शन गर्ने अवसर हुँदथ्यो। छत्रसाल महाराजले केही त्यस्तो अप्ठ्यारो परिस्थिति भयो भने गएर प्रत्यक्ष सल्लाह मसौदा लिनुहुँदथ्यो र ती सुन्दर साथजीलाई एउटा समस्या पर्यो, आर्थिक सङ्कट पर्यो उहाँको छोरीको वैवाहिक विवाह गर्नको लागि र उहाँले श्रीजी साहेबजीसँग अर्जी गर्दाखेरि हातको औँठी फुकालेर दिनुहुँदछ। यो एउटा प्रसङ्ग हामीलाई सुनाउनु भएको थियो। त्यस बेला हामीलाई हाम्रो अकल खुल्न सकेन, ताकि हामी पनि भन्दै गर्थ्यौँ त्यतिखेर, अरे प्राणनाथजीको धामगमन भएको, चलुवा तिथि गर्नुपर्दछ, हामी उपवास बस्नु पर्दछ। अरे सुन्दर साथजी, एक वर्षसम्म सुन्दर साथजी गएर प्रत्यक्ष धनीजीसँग वार्तालाप गर्नुहुन्छ भने हामी कसरी भन्न सक्दछौँ? मलाई लाग्दछ सुन्दर साथजी, यस्तो यदि भन्दैछौँ भने जीव टुक टुक होए, अर्थात् हाम्रो जिब्रो त टुक्रा टुक्रा हुने अवस्था बन्न सक्दछ। सुन्दर साथजी, यो बहुत दर्दनाक विषय छ। कति वर्षसम्म हामीले पनि बुझेनौँ, तर पछाडि जब राज्यको मेहेर, राज्यको कृपा हुँदछ र गुम्मटजीको महिमा, श्री 5 पद्मावतीपुरी धामको महिमा र श्री प्राणनाथजीको स्वरूपको पहिचान जब हुँदछ सुन्दर साथजी, तब हामी एक छिन पनि, एक पलक पनि त्यहाँबाट टाढा हुन सक्दैनौँ। र आजको प्रसङ्गमा हामीले प्रष्टसँग र स्पष्टसँग बुझ्यौँ कि धामधनीले सुन्दर साथसँग वार्तालाप गर्नुभएको छ, छत्रसाल महाराजलाई सम्झाउनु भएको छ, लालदास महाराजलाई सम्झाउनु भएको छ, सम्पूर्ण सुन्दर साथजीहरूलाई जो मग्न हुनुहुन्थ्यो चितवनीमा ध्यानमा, उहाँहरूलाई सम्झाउनु भएको छ, निर्देशित गर्नुभएको छ, सिकापन दिनुभएको रहेछ। भनिसकेपछि अब हामीले के सोच्ने? हामी ध्यान गरौँ, विचार गरौँ, वाणी मन्थन गरौँ, वितकलाई मन्थन गरौँ, वितक दिलबाट श्रवण गरौँ। सुन्दर साथजी, पक्कै पनि धनीको पहिचान अवश्य नै धनीको मेहरले हुँदछ। प्रणामजी अर्पण गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। बोलो श्री प्राणनाथ प्यारे की जय, सर्व सुन्दर साथ की जय, श्री 5 पद्मावतीपुरी धाम की जय। प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी, प्रणाम जी सुन्दर साथ।